तर हाम्रो अधिकांश जसले नेतृत्वमा बसिरहेको छन् उहाँहरूको चाहिँ पढाइ पनि छैन। पढाइ नै हुनुपर्छ नेता हुनलाई, प्रधानमन्त्री हुनलाई यति पढाइ हुनुपर्छ भन्ने छैन। सोचाइ हुनु पर्यो, सोचाइ पनि आएन। खोइ मलाई त घुमाउने भन्ने कुरा यस्तो हो, कुनै स्वार्थ गाँसिएको छ भने घुमाउने हो। कहाँ जाने नि, अब खाल्टामा जाने है। अब आफू त खाल्टामा जान्छ जान्छ, नेपाललाई पनि खाल्टामा पार्छ। अरू देशहरू सबै देश, धेरै देशहरूमा छ नि त, जहाँ चाहिँ चाकरी तन्त्र चले, के अरे चाकरी तन्त्र छैन त्यो ठाउँमा गणतन्त्र, संसदीय व्यवस्था, जे व्यवस्था भए पनि राम्रोसँग चलेको छ। जुन देशमा चाकरी तन्त्र छ त्यो जे तन्त्र आए पनि इन्द्र भगवानलाई ल्याएर यहाँ शासन गर्न राखे पनि अथवा महादेवलाई ल्याएर यहाँ शासन गर्न थाले पनि नेपालीहरूले महादेवको पनि चाकरी गर्न थाल्छ। बुद्धि हुनु पर्यो नि त कुनै काम गर्नको लागि, यहाँ त्यो ठालुहरू नेताहरूको बुद्धि हुनु पर्यो। र बुद्धि कसको नपुगेको हो भनेदेखि नेपालमा अहिलेसम्म जति पनि प्रधानमन्त्रीहरू भए त्यो प्रधानमन्त्रीहरूको बुद्धि नपुगेको। अब त्यो बुद्धि किन पुगेन तपाईँहरूको भनेर उहाँ त्यो प्रधानमन्त्रीहरूलाई नै भन्ने हो। पहिला त यस्तो छ, पहिलो कुरो त विज्ञान मन्त्रालय फोर्ने हो। यिनीहरूलाई हामीले आशा जगाउने होइन, उनीहरूको आशा आफै जाग्यो भने भयो, जागेन भने अब हामीले के गर्ने। चुनाव चाहिँ जसरी भए पनि गराउने भन्ने कुरा छ हाम्रो सरकारको। हामी पनि त्यो फागुन 21 गतेभन्दा धेरै बस्न चाहन्नौँ। त्यहाँ सरकारमा बस्नेहरू जति पनि छौँ हामी चाहिँ त्यो यो यसैमा टाँसिरहने भनेर हामी पनि त्यस्तो उस छैनौँ। धेरै पार्टी भयो भनेदेखि, धेरै चाहिँ मान्छेहरू चाहिँ तितरबितर छरियो भनेदेखि चुनावमा चाहिँ पुराना दलहरूले, पुराना स्वार्थी समूहहरूले चाहिँ मौका पाउँछन् भन्ने कुरा चाहिँ मैले प्रष्टसँग भनिराखेको छु। म पनि मान्छे हो, कहिलेकाहीँ रमाइलो पनि गरिन्छ, हाँसो ठट्टा पनि गरिन्छ, अनि हाँसो ठट्टाको साथसाथै व्यङ्ग्य पनि गरिन्छ, होइन? अब त्यो त गर्ने एउटा स्वाभाविक कुरा हो। लागोस् नलागोस् मलाई त्यस्तो छैन। कुनै कुनै समयमा केही कुरामा सोसियल मिडियामा केही कुराहरू भनिन्छ, त्यो भन्नलाई तयार गरेर भनेको होइन। कहिले कहिले दिमागमा झट्ट कुनै कुराहरू आउँछ, आएको बेलामा हालिदिने हो सोसियल मिडियामा। मलाई रहर छैन। अब भविष्यमा के हुन्छ मैले भविष्य सोद्धा पनि सोध्दैन, भविष्यमा जे पर्छ त्यही हुन्छ, भोलि जे हुन्छ त्यही हुन्छ त, त्यो चाहिँ छैन। म त मन्त्री भएपछि त्यही पहिला जुन रूपमा थिएँ त्यही रूपमा चाहिँ अगाडि जाने हो। म कति दिन, 3 दिन कति दिन भयो त यो घरबाट निस्किएको छैन, त्यो यो कोठा र ऊ त्यो कोठाबाट निस्किएको छैन। किनभने मलाई यस्तो किसिमको बन्द अहिले एउटा परिस्थितिले म बसिरहेको छु, बन्द उसमा एउटा यसलाई जेल त नभनौँ, तर जेल जस्तै त छ त यो। ऊ त्यो यो भर्याङबाट तलतिर गएको छैन त म त। एउटा परिस्थिति यस्तो आइपऱ्यो, यो छोटो समयको लागि हो, ल ठिकै छ जे छ भनेर म बसिरहेको छु त अहिले। पदाधिकारीहरू, विश्वविद्यालयकै पदाधिकारीहरू, एउटा दुईवटा होइन, धेरै विश्वविद्यालयको पदाधिकारीहरूको सुझाव भएको हुनाले ल त्यसै गरौँ भनेर यो चाहिँ कुलपति चाहिँ प्रधानमन्त्री नरहने। अनि प्रधानमन्त्रीलाई के पनि छ भने म कतिवटा विश्वविद्यालयको कुलपति छु भन्ने कुरा प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन, र कुलपतिले के गर्ने भन्ने कुरा त्यो पनि थाहा हुँदैन। प्रधानमन्त्रीलाई के मात्र थाहा हुन्छ भने यो उपकुलपति मैले चुन्ने हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
शिक्षामन्त्री महावीर पुनज्यू, यहाँलाई स्वागत छ अनलाइन खबरको यो सोमा।
ल ठिक छ।
हामी मन्त्रालयमा आइपुग्दाखेरि यहाँ लगभग अँध्यारो छ, साँझ परेको छ, अहिले लगभग 6:30 बज्न लागेछ बेलुकीको, बत्ती पनि गएको छ। तपाईँ त यस अगाडि माथि केशरमहलमा होइन त बसिराख्नु भएको थियो, भर्खरै यहाँ सर्नु भएको छ र तपाईँ यहीँबाट चाहिँ अब शिक्षामा उज्यालो ल्याउने सुरुवात पनि गर्दै हुनुहुन्छ कतिपय कुराहरूमा। के छ तपाईँ बाहिर चाहे आविष्कार केन्द्रमा बसेर, चाहे हिजोको दिनमा तपाईँले भोलिन्टियरिङ गर्दाको दिनहरूमा राज्यले यसरी काम गरोस्, मन्त्रालयले यसरी चलोस् भनेर जुन अपेक्षा राख्नुहुन्थ्यो, अब अहिले तपाईँ आफै तालुकदार मन्त्री बन्नुभएको छ, कतिको उस्तै हुँदो रहेछ, फरक हुँदो रहेछ?
पहिलो कुरा त यो मन्त्रालयको काम भन्ने कुरा जिन्दगीमा कहिल्यै नगरेको काम, कहिल्यै नगरेको, कहिल्यै नसुनेको, कहिल्यै थाहा नभएको कुराहरू हो। र मैले बाहिर गर्दाखेरि बाहिरबाट जुन कुराहरू गरेँ मन्त्रालयको बारेमा, मैले त्यस्तो धेरै टिका टिप्पणीहरू मैले गरेको होइन। मन्त्रालयमा हुने भनेको कुरा यो शिक्षा मन्त्रालयमा मात्र होइन, हरेक मन्त्रालयमा, हरेक सरकारी कार्यालयहरूमा हुने भनेको ढिला सुस्ती।
एउटा सानो कुराले पनि मान्छे जनतालाई दुःख दिने अनि कुनै कुरालाई चाहिँ एकदमै लामो समयसम्म मान्छेलाई पर्खाउने, सानो कुराले अल्झाइदिने र कर्मचारीहरूले चाहिँ निर्णय गर्न डराउने, यस्तो कुराहरू चाहिँ मैले बाहिरबाट पनि देखेको हो, मैले अनुभव गरेको पनि हो। र अहिले शिक्षा मन्त्रालयमा यहाँ आएपछि पनि मैले त्यही कुराहरू देखिरहेको छु।
अहिले पनि ढिलासुस्ती छँदैछ,
ढिलासुस्ती त भइहाल्छ त, कुनै एउटा कुराहरू भएन भने यहाँ मान्छेहरू कति आउँछ, यति दिन भयो म यहाँ आएको, मेरो काम भएन भनेर यहाँ मान्छेहरू आइरहन्छ त मन्त्रीलाई भन्नलाई। किनभने अब अहिले मलाई चाहिँ जसले पनि राम्रोसँग इजिली के अरे सजिलैसँग चाहिँ भेट्न पाउँछ अनि कुरा राख्न पनि पाउँछ र मलाई जतिले कुरा राखेका छन् त्यो एकदम धक नमानिकन राख्छन्, उनीहरूले कुनै कुरा लुकाउँदैनन्। त्यस कारणले अहिले पनि म यहाँ आएर चाहिँ सबै ढिलासुस्ती हटेको छ भनेको त होइन नि, ढिलासुस्ती छ।
केले गराउँदो रहेछ मन्त्रीज्यू ढिलासुस्ती चाहिँ?
ढिलासुस्ती यस्तो हो, मेन कुरा चाहिँ के हो भन्दाखेरि अब कर्मचारीहरू चाहिँ पहिलो कुरा तल परिने कुरा अथवा आफूलाई चाहिँ कुनै भनौँ न अख्तियारले समात्छ कि अथवा कसैले केही गर्छ कि भन्ने किसिमको यो ऐन कानुनमा नभएका कुराहरूलाई चाहिँ के अरे उनीहरूले त्यसलाई चाहिँ नागेर निर्णय दिन एकदमै डराउँछन्। त्यो डराउनु पनि पर्छ, ऐन कानुनमा नभएका कुराहरूलाई चाहिँ आफ्नो खुसीले गर्नु पनि पाउँदैन। तर अब कुनै कुरा गर्दाखेरि जे प्रष्टसँग भन्दैनन् यहाँ चाहिँ कर्मचारीहरूले। कुनै कुरा हुन्छ भनेदेखि हुन्छ भनिदिनु, हुँदैन भनेदेखि यो चाहिँ हुँदैन भनिदिनु, त्यो कुरा चाहिँ भन्दैनन् क्या। ल हेरौँला, यो अगाडि बढाउँला, हेर्दैछु, यति दिनपछि आउनु होला, पछि सम्पर्क गर्नुहोला, यो जस्ता कुराहरू चाहिँ कर्मचारीहरूको चाहिँ मैले त्यो कुराहरू चाहिँ अनुभव गरिरहेको छु। किनभने हुँदैन भनेदेखि हुँदैन भनिदिनै पर्छ, तर त्यो कुराहरू प्रष्ट रूपमा चाहिँ कर्मचारीले भन्दैन। एउटा कुरा। अर्को कुरा के छ भने मन्त्रालयमा यो जुन प्रोसेस छ, ब्युरोक्रेटिक प्रोसेस मा चाहिँ के छ त भन्दाखेरि फाइल चाहिँ तलबाट दर्ताबाट सुरु हुन्छ। दर्ताबाट सुरु हुँदै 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 गएर सचिव र सचिवबाट चाहिँ अब मन्त्रीसम्म आइपुग्छ। त्यो आउनलाई एक ठाउँबाट अर्को ठाउँमा फाइल जानलाई चाहिँ एकदमै ढिलो गर्छ। फाइलको चाङ लगाइरहेको हुन्छ। कुनै कर्मचारी, चाहे त्यो उपसचिव होस्, सहसचिव होस्, कुनै कारणवश अथवा कुनै मिटिङमा कुनै बाहिर मन्त्रालयभन्दा बाहिर कुनै काममा गयो भने र केही दिन आएन भनेदेखि त्यो फाइल यति लामो हुन्छ। र त्यहाँभन्दा माथि बढेन भनेदेखि त्यहाँ ढिलो भइहाल्छ। त्यस कारणले यस्तो किसिमको ढिला सुस्ती हुने कुराहरू त्यही हो।
हामीले मन्त्रीज्यू यो लामो समयदेखि सुन्दै आएका छौँ, कर्मचारीले चाहिँ मन्त्रीलाई फनफनी घुमाउँछन् भन्ने सुनिन्छ कि तपाईँलाई चाहिँ कर्मचारीहरूले कतिको घुमाइरहनु भएको छ?
खोइ मलाई त घुमाउने भन्ने कुरा यस्तो हो, कुनै स्वार्थ गाँसिएको छ भने घुमाउने हो।
हजुर।
अब मन्त्रीको पनि स्वार्थ गाँसिएको हुनसक्छ। मन्त्रीले चाहिँ कुनै नहुने काम चाहिँ कर्मचारीलाई गराउन खोजिरहेको छ भने र कर्मचारीले त्यो कुरा चाहिँ गर्न चाहेन भने मन्त्रीलाई कर्मचारीहरूले घुमाउँछन्। किनभने मन्त्रीले चाहिँ नहुने कुरा पनि गराउन खोज्छ भने घुमाउँछन्। त्यो स्वाभाविक कुरा हो, त्यो राम्रो कुरा पनि हो। र कुनै कुराहरू फेरि कर्मचारीहरूको उनीहरूको पनि आफ्नो स्वार्थ हुनसक्छ, त्यो कुराले पनि उनीहरूले चाहिँ घुमाएको होला। तर मैले चाहिँ यहाँ कुनै चिजहरू आइसकेपछि हुने कुरा छ भने तुरुन्तै गरिदिनु, हुँदैन भने हुँदैन भनिदिनु।
अब
र म आफैले पनि भन्छु, म आफैले पनि यहाँ चाहिँ धेरै किसिमका उजुरीदेखि लिएर धेरै किसिमका समस्याहरू लिएर आउँछन्। हुनेछ भने यो हुन्छ भनिदिन्छु, नहुने छ भने यो हुँदैन भयो फर्केर जानुहोस् भनेर भनिदिन्छु।
मन्त्रीज्यू, तपाईँले केही आशा लाग्दा सुरुवातहरू थालिसक्नु भएको छ, तपाईँसँग समय चाहिँ एकदमै थोरै छ।
चुनावी सरकार हो, के के भ्याउने नभ्याउने कसरी समय छुट्याउनु भएको छ?
समय त त्यही हो, काम गर्दै जाने हो, समय छुट्याउने भन्ने हुँदैन। मैले चाहिँ जे जे पर्छ बिहानदेखि बेलुकासम्म जे पर्छ जे आउँछ त्यही कुरा गर्ने हो र यसको लागि यति समय छुट्याउने, यसको लागि यति समय छुट्याउने गरेर मैले समय छुट्याएर कहिले पनि काम गर्दैन र कामहरू अगाडि बढिरहन्छ बिस्तारै बिस्तारै।
हो, अहिले तपाईँले विश्वविद्यालयमा एउटा आशलाग्दो सुधारको सुरुवात थाल्नुभएको छ, जसको बारेमा नेपालको प्राज्ञिक क्षेत्रमा लामो समयदेखि बहस विमर्श हुँदै आयो कि दलहरूको भर्ती केन्द्र भयो, दलहरूले एक हिसाबले अखडा नै बनाए विश्वविद्यालयलाई, यसबाट मुक्त गर्नको लागि धेरै काम गर्नुपर्नेछ। त्यसमध्येको एउटा काम चाहिँ यो यति धेरै विश्वविद्यालयमा प्रधानमन्त्रीलाई कुलपति बनाउने, एक हिसाबले प्रधानमन्त्रीलाई पनि झन्झट यति धेरै काम गर्नुपर्नेछ, कता विश्वविद्यालयको पगरी गोताइराख्ने। अर्कोतिर त्यही विषयको कारणले प्रधानमन्त्रीले विश्वविद्यालयमा हस्तक्षेप गर्न झन् सजिलो भयो, त्यसैले अब कुलपति चाहिँ परेन विश्वविद्यालयमा भनेर तपाईँले जुन थाल्नु भएको छ नि, यसमा तपाईँले समर्थन र विरोधको दुवै खाले आवाज सुनिराख्नु भएको होला। तपाईँले यसलाई कसरी हेर्नु भएको छ, तपाईँ कसरी यसलाई कार्यान्वयन गर्नुहुन्छ?
होइन, यो कुरा चाहिँ विश्वविद्यालयको उपकुलपतिहरूबाट नै आएको कुरा हो। किनभने विश्वविद्यालयमा लाई चाहिँ राम्रो शैक्षिक वातावरण बनाउनको लागि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुनु हुँदैन। राजनीतिक हस्तक्षेपले गर्दाखेरि चाहिँ हामीले काम गर्न सक्दैनौँ भन्ने किसिमको गुनासो चाहिँ यो उनीहरूको विश्वविद्यालयको के अरे उपकुलपतिहरूकै कुरा हो, यो मेरो कुरा होइन। र अब त्यो कुरालाई चाहिँ राजनीतिक हस्तक्षेप नहुने किसिमले गर्दाखेरि गर्नको लागि के हुन्छ त भन्ने कुराहरू गर्दै जाँदाखेरि अब उपकुलपतिहरूकै सुझाव र विद्यालयको भनौँ न उच्च पदस्थ कर्मचारीहरूको सुझाव के हो भन्दाखेरि यो चाहिँ यसमा यो राजनीतिक भागबन्डा गर्नु भएन। राजनीतिक भागबन्डा गर्दाखेरि अब हरेक विश्वविद्यालयमा कोही कर्मचारी कुनै पार्टीको हुन्छ, कोही कर्मचारी कुनै पार्टीको हुन्छ, अनि एउटा पार्टीको कर्मचारीले गरेको कुरा अर्को पार्टीलाई मन पर्दैन, एउटा पार्टीको विद्यार्थी युनियनले गरेको कुरा अर्को पार्टीको विद्यार्थी युनियनले मन पराउँदैन। विद्यार्थी युनियन मात्र होइन, प्राध्यापक सङ्घ छ त्यहाँ, प्राध्यापकहरूको सङ्घ पनि पार्टी पार्टी अनुसार छन्। त्यस कारणले उनीहरूको आपसमा मेलमिलाप हुँदैन र जहिले पनि खिचलो निस्किरहन्छ र चाहिँ उपकुलपतिलाई कुनै काम गर्नको लागि बडो प्रेसर हुन्छ अनि हामीले पनि काम गर्न सक्दैनौँ भन्ने कुरा यो उपकुलपतिहरूको र कार्यकारी कोहरूको चाहिँ यो चाहिँ उनीहरूको कुरा हो। अब यसलाई चाहिँ निर्मूल पार्नको लागि, यसलाई चाहिँ कम हटाउनको लागि, निर्मूलै त हुँदैन, यसलाई चाहिँ कम पार्नको लागि गर्ने तरिका के हो त भन्दाखेरि कुलपति चाहिँ अथवा यो कर्मचारीहरू यो चाहिँ खास गरी कार्यकारीका जस्तो भिसी भयो, रेक्टर भयो, अनि चाहिँ रेजिस्ट्रारहरू भयो, अनि डिनहरू भयो, यस्ता यिनीहरू चाहिँ यसरी राजनीतिक भागबन्डामा यदि नियुक्ति गर्ने यो प्रथा हट्यो भने विद्यालयमा चाहिँ शैक्षिक वातावरण चाहिँ अलिक बन्छ, अलिक शान्त हुन्छ भन्ने किसिमको कुराहरू छलफलमा आएको हुनाले, किनभने मैले चाहिँ धेरै अब कमसेकम पनि अहिले 14वटा विश्वविद्यालयको चाहिँ कुलपति उपकुलपतिहरूसँग कुराहरू गर्दाखेरि, त्यहाँको रेक्टर त्यहाँको डिनहरूसँग कुरा गर्दाखेरि यस्तो किसिमको कुराहरू आएको हुनाले त्यो कुलपति चाहिँ प्रधानमन्त्री नहुने गर्यो भने र कुलपति चाहिँ कुनै एउटा विशुद्ध एउटा स्वच्छ सक्षम किसिमको के अरे व्यक्ति चाहिँ कुलपति बनाउन सकियो भने त्यसपछि तलको जुन राजनीतिकरण हुन्छ, भागबन्डा हुन्छ, त्यो चाहिँ भागबन्डा नगरिकन त्यसलाई चाहिँ त्यो के अरे नियुक्ति गर्ने, नियुक्ति गर्नको लागि चाहिँ एउटा विशुद्ध स्वच्छ कुनै भनौँ न स्वार्थ नभएको एउटा बोर्ड खडा गर्ने। अब त्यसलाई बोर्ड अफ डाइरेक्टर्स भनौँ अथवा बोर्ड अफ ट्रस्टी भनौँ अथवा जे भए पनि एउटा बोर्ड चाहिँ योग्य व्यक्तिहरूको, स्वच्छ व्यक्तिहरूको चाहिँ एउटा बोर्ड गठन गर्ने र त्यही बोर्डले चाहिँ प्रस्ताव के अरे निवेदन आह्वान गरेर उनीहरूले नै स्वच्छ तरिकाले कुलपति र अन्य पदाधिकारीहरू त्यसरी नियुक्त गर्ने भन्ने चलन बसाल्यो भने राजनीतिक प्रभाव चाहिँ हस्तक्षेप चाहिँ कम हुँदै जान्छ र कम भयो भनेदेखि अलि शैक्षिक वातावरण पनि सुध्रिँदै जान्छ भन्ने कुरो पदाधिकारीहरू, विश्वविद्यालयकै पदाधिकारीहरू, एउटा दुईवटा होइन धेरै विश्वविद्यालयको पदाधिकारीहरूको सुझाव भएको हुनाले ल त्यसै गरौँ भनेर यो चाहिँ कुलपति चाहिँ प्रधानमन्त्री नरहने। अनि प्रधानमन्त्रीलाई के पनि छ भने म कतिवटा विश्वविद्यालयको कुलपति छु भन्ने कुरा प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन र कुलपतिले के गर्ने भन्ने कुरा त्यो पनि थाहा हुँदैन। प्रधानमन्त्रीलाई के मात्र थाहा हुन्छ भने यो उपकुलपति मैले चुन्ने हो भन्ने हुन्छ र चाहिँ कुनै पनि पार्टीको प्रधानमन्त्रीहरू आइसकेपछि उनीहरूले आफ्नै पार्टीको हुन्छ नि त, आफ्नो पार्टीको चाहिँ पार्टीको के भने चाकरीदारहरू आउँछन्, आफ्नै पार्टीको चाकरीवालाहरू आउँछन् र मलाई कुलपति उपकुलपति बनाइदिनु पर्यो, यस्तो बनाइदिनु, डिन बनाइदिनु पर्यो, मलाई यस्तो बनाइदिनु पर्यो, फलान ठाउँमा चाहिँ हाम्रो हुनु पर्यो भन्ने किसिमको माग राख्छन्। अब कुलपतिलाई प्रधानमन्त्रीलाई त केही थाहा हुँदैन, उसले त्यहाँ टाइम दिने पनि होइन।
हजुर। अब यो
त्यस कारणले त्यो कुरा चाहिँ त्यसरी चाहिँ राजनीतिकरण भएको हुनाले यो सिस्टम चाहिँ लाई हटाउन सकिएर एउटा स्वच्छ कुलपति ल्यायो भने र कुलपति चुन्ने एउटा स्वच्छ एउटा सिस्टम चाहिँ बसाल्न सकियो भने बल्ल विश्वविद्यालयको शैक्षिक सुधार चाहिँ बिस्तारै होलै जाला भन्ने उद्देश्यले यो चाहिँ गरेको हो।
अब मन्त्रीज्यूको कार्यकाल पनि छोटो छ, तर यो गाँठो चाहिँ कसरी फुकाउने सोच्नु भएको छ मन्त्रीज्यू? यो
कार्यकाल छोटो छ भन्दैमा
म यसैमा जोडिदिन्छु मन्त्रीज्यू कि अहिले संसद पनि छैन अनि राजनीतिक पार्टीहरू जो भोलि गएर नीति निर्माणमा आउँछन् उनीहरू अहिले बाहिर पनि छन्। तपाईँले थालेको काम चाहिँ सकारात्मक थालनी भए पनि भोलि गएर यसले कार्यान्वयनमा स्थायित्व पाइरहेको छ भन्ने आश गर्नुभएको छ?
स्थायित्व पाओस् नपाओस् मतलब छैन। स्थायित्व पायो भने राम्रो भयो, पाएन भने राम्रो के जेसुकै होस्, तर एउटा काम एउटा राम्रो कुराको थालनी हो र भविष्यमा कसैले त्यो कुरालाई चाहिँ यो कुरा चाहिँ राम्रो हो भनेर जनताको चित्त बुझ्नु पर्यो। राम्रो कामको थालनी गर्न थालेको थियो तर भएन, भएन भने भएन। अब यसमा चाहिँ के हो त भन्दाखेरि स्थायित्व ल्याउनको लागि अब अलिकति यसलाई गर्नको लागि एउटै उपाय के छ भने दुईवटा उपाय छ। एउटा उपाय चाहिँ यसलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ एउटा के अरे विधेयकको रूपमा पेश गरिदिने र भोलि जब संसद बन्छ, संसद बनिसकेपछि राष्ट्रिय सभाले यो चाहिँ उसमा लैजान्छ, के भन्छ संसदमा लैजान्छ र पास गर्छ। र दोस्रो उपाय, तत्कालको उपाय चाहिँ छोटो उपाय के हो भने यसलाई चाहिँ अध्यादेशको रूपमा लैजाने र अध्यादेश भयो भने हुन त अध्यादेश पनि पछि संसदले नै पास गर्नुपर्ने हो र पास नगर्न पनि सक्लान्, गरेनन् भने गरेनन्, जसले गरेन उसको दोष हुन्छ। त्यस कारणले
भनेपछि तत्कालका लागि चाहिँ अध्यादेश पनि ल्याउने सोचमा हुनुहुन्छ।
त्यो पनि अब प्रयास गरिँदैछ। के हुन्छ त्यो चाहिँ अहिले चाहिँ त्यो जुन छ एउटा विधेयक छ, फेरि यो जुन विधेयक छ अहिले हामीले बनाउने होइन, बनाउने गरेको अहिले म आएर बनाउने गरेको होइन, यो कति वर्षदेखि धेरै वर्ष लगाएर बनाएका पहिलेको सरकारहरूको पालामा, पहिलेको एउटा पनि होइन दुई तिनवटा सरकारहरूको पालामा बन्दै गरेको विधेयक र त्यो चाहिँ एउटा त्यहाँ चाहिँ बसेको त्यत्तिकै अगाडि नबढेको विधेयकको चाहिँ एउटा त्यो ऊ छ, एउटा ड्राफ्ट छ।
हजुर। विश्वविद्यालय मापदण्ड विधेयक
त्यही ड्राफ्टलाई चाहिँ अहिले हामीले छलफल गरेर सुधार गरेर एउटा चाहिँ विधेयकको रूपमा
भनेको विश्वविद्यालय मापदण्ड जुन विधेयक छ त्यही विधेयकमा चाहिँ त्यो बुँदा थप गरेर राष्ट्रिय सभामा लैजाने तयारी हो।
अब राष्ट्रिय सभामा जान्छ अथवा केमा जान्छ थाहा छैन, तर त्यो तयारी चाहिँ त्यो हो।
हजुर।
र यो चाहिँ छिटै नै, यो चाहिँ एकदमै छिटो नै जान्छ।
अब शिक्षा मन्त्रीज्यू, हामीले धेरै वर्षदेखि सुन्यौँ, त्यही अघिको कुरा नै हो, दलहरू को भर्ती केन्द्र भन्यो नि त, विश्वविद्यालय एउटा बाहुबल देखाउने अखडा जस्तो बन्न गयो। यो दलीयकरणको चङ्गुलबाट नेपालको शिक्षा क्षेत्रलाई निकाल्ने उपाय के के देख्नु भएको छ तपाईँले? आज त तपाईँ एउटा नीति निर्माणकै ठाउँमा हुनुहुन्छ।
उपाय के छ भन्दाखेरि अब यसमा खास गरी शिक्षा क्षेत्रमा यो नगरिकन सुखै छैन, मेन कुरो। अब यसलाई चाहिँ यो चङ्गुलबाट भनौँ न, यसबाट चाहिँ मुक्त गर्नको लागि त्यही हो। अब विद्यार्थीहरू पनि जागरुक हुनुपर्छ, तर विद्यार्थीहरू जागरुक भएर यो हटाउलान् जस्तो लाग्दैन, किनभने विद्यार्थीहरू आफै नै विभिन्न विद्यार्थी सङ्गठनमा लागेर चाहिँ आफै चाहिँ लडाइँ झगडा गरिरहेको छन्। र अब यसमा चाहिँ मेन कुरा चाहिँ के छ त भन्दाखेरि शिक्षामा यस्तो किसिमको आमूल परिवर्तन ल्याउनको लागि दुईवटा कुरा छ। विश्वविद्यालय स्तरमा अब त्यहाँको अब प्राध्यापकहरूदेखि लिएर त्यहाँको जुन छ कुलपति, उपकुलपतिहरू र अरू कर्मचारीहरू, कार्यकारीहरू मिलेर त्यो वातावरण सिर्जना गर्नुपर्छ। त्यो पनि वातावरण सिर्जना गर्लान् जस्तो चाहिँ लाग्दैन। र जहाँसम्म विश्वविद्यालय स्तरको शिक्षा छ, विद्यालय स्तरको शिक्षामा पनि एकदमै राजनीतिकरण भएको छ। किनभने विद्यालय स्तरको शिक्षा सञ्चालन गर्नको लागि संविधानले स्थानीय सरकारलाई जिम्मा दिएको छ। स्थानीय सरकारलाई जिम्मा त दिएको छ, तर स्थानीय सरकार गतिलो भएको ठाउँमा चाहिँ राम्रो चलेको पनि छ। स्थानीय सरकार चाहिँ गतिलो धेरै ठाउँमा छैन, थोरै ठाउँमा मात्र स्थानीय सरकारले त्यहाँको विद्यालय पठन पाठनलाई चाहिँ राम्रोसँग चलाएको छन्। थोरै ठाउँमा मात्र के अरे छन् त्यस्ताहरू, धेरै ठाउँमा चाहिँ त्यहाँ पनि राजनीतिकरण भएर अब पालिकाको अध्यक्ष, मेयरहरूले, वडाध्यक्षहरूले चाहिँ आफ्नो मान्छेलाई भर्ती केन्द्र बनाउने अनि आफू खुसी गर्ने त्यस्तै किसिमले चाहिँ विद्यालयको कुराहरू पनि त्यहाँ छ। त्यसको लागि चाहिँ अभिभावक चाहिँ एकदमै जागरुक हुनुपर्छ।
मन्त्रीज्यू जागरुक हुनु पर्यो।
अभिभावक जागरुक भएन भने त्यो विद्यालय स्तरको शिक्षा पनि अगाडि बढ्दैन। र यसमा चाहिँ शिक्षामा चाहिँ अब अहिलेको जुन हिसाबले गइरहेको छ यही हिसाबले जाने हो भने नेपालको शिक्षा चाहिँ कहिले पनि सुध्रिने चाहिँ मैले चाहिँ देखेको छैन, यो चाहिँ सम्भावना देखेको छैन। त्यसैले चाहिँ के हो त भन्दाखेरि यो विश्वविद्यालयमा चाहिँ अलिकति राजनीतिकरण कम गर्नको लागि चाहिँ यो नयाँ यो विधेयक छ, उच्च शिक्षा विधेयक भन्छ यसलाई। यो उच्च शिक्षा विधेयकलाई चाहिँ परिमार्जन गरेर अगाडि बढाउन खोजेको हो। र जहाँसम्म विद्यालय स्तरको शिक्षालाई चाहिँ सुधार्नको लागि चाहिँ मैले चाहिँ यदि त्यहाँको स्थानीय सरकार प्रमुखहरू सुध्रेनन् भने अभिभावकहरूलाई चाहिँ मैले उचालिरहेको छु। अभिभावकहरूलाई, विद्यार्थीहरूलाई चाहिँ आन्दोलन गर, आन्दोलन गर भनेको मानेनन् भने धर्ना बस, पालिकामै गएर धर्ना बस भनिदिइरहेको छु मैले,
तपाईँ त मन्त्रीज्यू, तपाईँ त गजबको मन्त्री हुँदो रहेछ। उहाँ अभिभावकलाई विद्यार्थीलाई आफै आन्दोलन गर भनेर उसाउँदै हुनुहुन्छ।
गर भनिरहेको छु त। अब केही सिप नलाग्ने किन भन्दाखेरि, किनभने शिक्षा, विद्यालयको शिक्षालाई सुधार गर्ने, सञ्चालन गर्ने जिम्मा संविधानले स्थानीय सरकारलाई दिएपछि र स्थानीय सरकारले ढङ्ग नल्याएपछि, स्थानीय सरकारले आफू खुसी मनपरी गरेपछि र त्यहाँको विद्यालयहरू नचलेर अभिभावकहरूले यहाँ चाहिँ कति कम्प्लेन गरिरहेछ मलाई। अभिभावकहरूले मलाई फोनबाट कम्प्लेन गर्छ, विद्यार्थीहरूको पढाइ भएको छैन, कतिपय ठाउँमा विद्यालय व्यवस्थापन समिति बनेको छैन, कतिपय ठाउँमा चाहिँ यहाँ शिक्षा मन्त्रालयले पठाएको चाहिँ शिक्षकहरूको तलब चाहिँ भदौ महिनामै पठाइसक्यो वर्षभरिको लागि, अहिलेसम्म तलब खुवाएको छैन। अब त्यो केही सिप नलागेपछि आन्दोलन त एउटै उपाय हो त। त्यस कारणले मैले त अभिभावकहरूलाई र शिक्षकहरूलाई सबैलाई चाहिँ यदि त्यो कुराहरू राम्रोसँग अचाक्ली गर्यो भने है, अचाक्ली गर्यो भने, अब मनपरी तन्त्र गर्यो भने चाहिँ अभिभावक र विद्यार्थीहरू भएर धर्ना बस, आन्दोलन गर भनेर मैले त भनिरहेको छु, अहिले पनि भनिरहेको छु।
अब संविधानले चाहिँ एकल अधिकार दिएको छ स्थानीय तहलाई नै विद्यालय शिक्षाको। अब स्थानीय तहले पनि हेर्न सकेन भने अब त्यो विद्यालय शिक्षालाई कहाँ राख्ने त मन्त्रीज्यू?
हेर्नै पर्छ, कहीँ राख्ने होइन। त्यो विद्यालय स्तरको शिक्षालाई स्थानीय तहले हेर्नै पर्छ। हेर्न सकेन गरेन भनेदेखि अभिभावक र विद्यार्थीहरूले आन्दोलन गर्नै पर्छ। आन्दोलन गरेर पनि मानेन भने पनि त्यसलाई चाहिँ त्यो आउने स्थानीय चुनावमा चाहिँ त्यस्ता नेतृत्वहरूलाई चाहिँ हटाउनै पर्छ।
अब यसैमा मन्त्रीज्यू, शिक्षकहरू पनि स्थानीय तहमा बस्न मानिरहनु भएको छैन।
अब शिक्षकलाई त उनीहरूको स्वार्थको लागि मानेको छैनन् होला होइन, अथवा कुनै कारणले त्यहाँको स्थानीय सरकारमा भर पर्छ।
हजुर।
किनभने कतिपय कुनै ठाउँमा शिक्षकहरू स्थानीय तहमा पनि बस्न मानिरहेका छन्, कतिपय ठाउँमा मानिरहेका छैनन्। अब त्यहाँको स्थानीय तहको त्यो जिम्मेवार व्यक्तिहरू के कस्ता छन् त्यो अनुसार चाहिँ भएको हुनुपर्छ त्यो चाहिँ।
तर त्यो त अब व्यक्तिको छ भन्दा पनि अब नीतिले नै गाइड गर्नु पर्यो नि त। सबैजना कि त सबैजना स्थानीय तहमा त बस्नु पर्यो, अब नत्र भने यो व्यक्ति चाहिँ राम्रो छ, असल चालचलनको जनप्रतिनिधि छ, उसको माता तिमीहरू बस, यसको चाहिँ त्यति चालचलन ठिक लागेन, त्यसैले तिमीहरूले जेसुकै गर भन्ने स्थिति पनि भएन होला नि त फेरि।
अनि जेसुकै त यस्तो हो नि त, स्थानीय तहमा लाई दिइसकेपछि, संविधानले नै दिइसकेपछि अब त्यो स्थानीय सरकार गठन गर्ने पनि स्थानीय जनता नै त हो त। स्थानीय जनताले चाहिँ अयोग्य व्यक्तिलाई स्थानीय तहमा चाहिँ राखिसकेपछि चुनाव होइन भोट दिएर स्थानीय तहमा राखेपछि चाहिँ उनीहरूले त्यसको परिणाम त भोग्नु पनि त पर्यो नि। परिणाम त आखिरमा कसले भोग्नुपर्ने हुन्छ भने विद्यार्थीहरूको भविष्यसँग खेलवाड हुन्छ। त्यस कारणले अब यहाँ कुरा के छ भने मेन कुरो जहाँ चाहिँ स्थानीय तह चाहिँ एकदम सक्षम छ, उनीहरू चाहिँ अलिकति जागरुक छन्, त्यस्तो ठाउँहरूमा विद्यालयहरू बोर्डिङ स्कुलभन्दा पनि राम्रोसँग चलिरहेको।
राम्ररी चलेका छन्,
अनि त्यो स्थानीय तहको त्यस्ता राम्रो चलेका विद्यालयहरूमा अभिभावकहरूले बोर्डिङ स्कुलबाट आफ्नो छोराछोरीहरू ल्याएर यो चाहिँ स्थानीय तहको सामुदायिक विद्यालयमा पढाइरहेको पनि छन्। अब स्थानीय तहको नेतृत्व वर्गहरू राम्रो भयो भने विद्यालय राम्रो हुन्छ भन्ने कुरा त प्रष्टसँग देखियो नि, प्रमाणित भयो।
प्रमाणितै भयो मन्त्रीज्यू।
अर्को कुरा के छ त भन्दाखेरि स्थानीय तहको शिक्षा बिग्रिने कुरामा चाहिँ त्यो विद्यालयहरूमा हेडमास्टर प्रधानाध्यापक जुन छ चाहिँ अयोग्य व्यक्तिहरू राखियो भने चाहिँ त्यो स्कुल चाहिँ बिग्रिन्छ। त्यस कारणले स्थानीय तहको नेतृत्व वर्गले पालिकाले चाहिँ हेडमास्टर चाहिँ योग्य राख्नु पर्यो। अनि हेडमास्टर योग्य पर्यो भने त्यो विद्यालयको 50% समस्या त्यही हेडमास्टरले सुल्झाउँछ।
एउटा हेडमास्टरसँग त्यत्रो क्षमता हुन्छ है
किन हुँदैन? हेडमास्टर राम्रो भयो भने सबै कुराहरू राम्रो हुँदै जान्छ। हेडमास्टर खराब भयो भनेदेखि त्यो सबै खराब हुन्छ। एउटा हेडमास्टर राम्रो हुनु भनेको विद्यालयको 50% समस्या आफै सुध्रिँदै जानु।
मन्त्रीज्यू?
त्यसपछि विद्यालयको चाहिँ अरू अरू उसको क्रियाकलापले चाहिँ अरू 50, 60, 70, 80, 90% त्यसको समस्याहरू हेडमास्टरले सुधार्दै जान्छ।
अघि नि मन्त्रीज्यू तपाईँले भन्नुभएको स्कुलको व्यवस्थापन ठिकठाक चलेन भने, शिक्षकहरूले राम्रो पठन पाठन गराएन भने अभिभावकहरूले विद्यार्थीहरूले मिलेर आन्दोलन गर्नुपर्छ भन्नुभयो तपाईँले होइन?
गर्नै पर्छ।
तर शिक्षकहरूले हाम्रो हक हित चाहिँ हुन सकेन भनेर यस अगाडिका दुईवटा सरकार भएको बेलामा पनि उनीहरू यहाँ आएर काठमाडौँका सडकहरूमा ठुलो ठुलो आन्दोलन गरेको तपाईँले देख्नुभएकै छ बाहिरबाट पनि। अहिले त तपाईँ आफै मन्त्री हुनुभएको छ, त्यो पनि आन्दोलनबाट बनेको मन्त्री हो तपाईँ। के थाहा फेरि तपाईँको यो अहिलेको कदमको विरुद्धमा अभिभावक र विद्यार्थी त होइन, शिक्षकहरू नै उल्टै उठेर आन्दोलनमा आयो भने के गर्ने?
अब त्यसको प्रतिकार गर्ने चाहिँ अभिभावक र विद्यार्थी नै हो। विद्यार्थी शिक्षकहरूले चाहिँ आन्दोलन मात्रै गर्ने, स्कुलमा गएर नपढाउने, त्यस्तो गर्ने हो भने त्यसको प्रतिकार गर्ने शक्ति भनेको यो चाहिँ के अरे अभिभावक र स्थानीय जनता नै हो। किनभने यो स्थानीय जनता अभिभावकहरू को चाहिँ उनीहरूको मौलिक अधिकार के हो, आफ्नो छोराछोरीलाई राम्रो पढाउनु पाउनुपर्छ। अनि विद्यार्थीहरूको मौलिक अधिकार भनेको के हो भन्दाखेरि राम्रो पढ्न पाउनुपर्छ। अनि शिक्षकहरूले गर्ने आन्दोलन भनेको उनीहरूको हकहितको, पेसागत हकहितको लागि। उनीहरूलाई कुनै समस्या परेछ भने ठिक छ, उनीहरूले आन्दोलन गर्न पाए, पेसागत पेसाको सुरक्षाको लागि र पेसागत हकहितको लागि उनीहरूलाई पनि अन्याय हुनु भएन। शिक्षकहरूलाई पनि उनीहरूले आन्दोलन गर्न पाउँदै नपाउने भनेको होइन, तर राजनीतिक आन्दोलन होइन कि पेसागत हकहितको लागि चाहिँ आन्दोलन उनीहरूले पनि गर्न पाउनुपर्छ। त्यस कुरामा त्यो शिक्षकहरूले आफ्नो हकहितको लागि आन्दोलन गर्यो भने अभिभावक र चाहिँ विद्यार्थीहरूले पनि बुझ्छ।
ठिक छ मन्त्रीज्यू, तपाईँले यसै क्रममा एउटा विषय उठाउनुभयो जो यतिखेर चर्चामा छ। शिक्षकले राजनीतिक आन्दोलन गर्न पाउनु हुँदैन भनेको तपाईँले सायद दलगत आन्दोलन भन्न खोज्नुभएको हो भन्ने मैले अर्थमा बुझेँ। एकातिर संविधानले ट्रेड युनियनको अधिकार दिएको छ, तर हाम्रोमा चाहिँ कस्तो भयो भन्दाखेरि विगतमा पञ्चायतको बेलामा निर्दलीय समयमा शिक्षक सङ्गठनहरू खुले जुन बेलामा दलहरू प्रतिबन्धित अवस्थामा थिए र शिक्षकहरूको मुखबाट, विद्यार्थीको मुखबाट, पेसाकर्मीको मुखबाट राजनीतिक आवाजहरू बेला निकाल्ने बेला थियो। अहिले चाहिँ देशमा लोकतन्त्र छ, अभिव्यक्ति स्वतन्त्रता छ, तर शिक्षकहरू अहिले पनि दलहरूमा छन् र झोले भन्छ नि मन्त्रीज्यू, हिजो आज झोले भएर हिँडेका छन्। उनीहरूको शिक्षकको पढाइको स्कुलमा गुणस्तर चाहिँ कता पुगिसक्यो, तर शिक्षकले चाहिँ नेता बनेर हिँड्ने, कार्यकर्ता बनेर हिँड्ने अवस्था बनिराख्यो। तपाईँले यसलाई अलिकति कन्ट्रोल गर्न खोज्दाखेरि यसलाई अहिलेको शिक्षा मन्त्रीले हामीलाई हाम्रो संविधान प्रदत्त अधिकारै खोज्न लाग्यो भनेर जुन चर्चा चलिरहेको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
नबुझेर मैले जुन किसिमको एउटा सूचना जारी गरेँ, मैले जारी गरेको सूचनालाई राम्रोसँग नपढेर त्यहाँको अक्षर अक्षर पढ्नु पऱ्यो नि, शब्द शब्द पढ्नु पऱ्यो। शब्द शब्द नपढिकन त्यत्तिकै चाहिँ एउटा
यत्रा विद्वान शिक्षकले पढेनन् होला त मन्त्रीज्यू?
पढेको छैन, पढेको भएदेखि त्यो कुरा चाहिँ गर्दैन। हेर्नुहोस्, किनभने मैले के भनेको छु, मैले जुन सूचना जारी गरेँ कसैको पनि ट्रेड युनियन मैले खोज्दिन खोजेको छैन। किनभने त्यो ट्रेड युनियन त संविधानले दिएको कुरालाई मैले कसरी खोज्न सक्छु? अनि हरेकको आफ्नो आफ्नो के अरे स्वतन्त्रता हुन्छ, आफ्नो आफ्नो कुनै विचार राख्ने अधिकार हुन्छ। कसैलाई कुनै पार्टी राजनीतिक पार्टी मनपर्छ, कसैलाई कुनै राजनीतिक पार्टी गर्नुपर्छ। आफूले चाहिँ मनपर्ने राजनीतिक पार्टीलाई आफूले मन पराउन पाइन्छ। मैले भनेको एउटै कुरा के छ त भन्दाखेरि यस्तो किसिमको के अरे सङ्गठनको नाममा विद्यालयमा शैक्षिक वातावरण चाहिँ बिगार्नु भएन। विद्यालयको शैक्षिक वातावरण विद्यालयमा चाहिँ बनाउनु पर्यो अनि विद्यार्थीको भविष्यसँग खेलवाड गर्नु भएन। अनि शिक्षकले चाहिँ आफ्नो स्वार्थको लागि झोले भनेको झोले किन हुन्छ भने मान्छे स्वार्थको लागि झोले हुनु भएको हो त्यो, होइन? त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि झोले भएको हो। अनि त्यसरी झोले भएर स्कुलमा नजाने अनि तलब चाहिँ खाने, नेताहरूको चाहिँ चाकरी गर्ने, यसो चाहिँ गर्नु पाइँदैन। अनि शिक्षक भएर चाहिँ के त भन्दाखेरि विद्यालयमा चाहिँ एक आपसमा भनौँ न शिक्षकहरू पनि दुई तिन गुटको होला, आपस आपसमा झगडा गरेर एउटा गुटको शिक्षक र अर्को गुटको शिक्षक आपस आपसमा झगडा हुन्छ। जस्तो एउटा शिक्षक सङ्गठन छ, अर्को शिक्षक सङ्गठन छ, त्यो दुईवटा शिक्षक सङ्गठनहरू आपसमा के अरे झगडा गरेर विद्यार्थीहरूको र भविष्यसँग खेलवाड गर्नु भएन। अनि के अरे त्यहाँ चाहिँ शैक्षिक वातावरण चाहिँ बिथोल्नु भएन। मैले भनेको यति हो। कसैलाई सुन्नु, कसैलाई चाहिँ मैले तिमीहरूको चाहिँ अधिकार खोजिदिन्छु भनेर भनेकै छैन त्यो उसमा।
तपाईँले भनेको चाहिँ तपाईँले त स्पष्टै भन्नुभएको रहेछ मन्त्रीज्यू, तर एउटा शिक्षक सङ्गठनको अध्यक्षले दिएको स्टेटमेन्ट के छ भने यो मन्त्रीज्यूले हामीलाई शिक्षक सङ्गठन चलाउन पाइँदैन भनेर अलिक टर्चर दिनुभयो। यस्तो खालको मनोवैज्ञानिक टर्चर दिनुभएको हुनाले हाम्रो शिक्षकहरूमा मानसिक समस्या भएर कक्षामा गएर पढाउन सक्ने अवस्था समेत बनिरहेको छैन भन्नुभएको छ।
बाफरे, भनेपछि उहाँ चाहिँ साह्रै ठुलो झोले रहेछ भन्ने कुरा थाहा भयो हगि, साह्रै ठुलो झोले रहेछ।
सुन्नुभएको छ?
उहाँले चाहिँ अब मैले चाहिँ यस्तो झोले काम गर्नु नपाउने भएँ भनेर उहाँलाई चाहिँ मानसिक टर्चर भएको होला। मैले त्यसो कहिले पनि भनेको छैन। ट्रेड युनियन खारेज गर्छु भनेको छैन। शिक्षक महासङ्घ छ, शिक्षक महासङ्घ के अरे खारिज गर्ने पनि भनेको छैन। र योभन्दा अगाडि बनेका ऐनहरूमा, नियमावलीहरूमा चाहिँ पनि प्रष्टसँग भनेको छ कि त्यो नियमावली र ऐन मैले अहिले ल्याएको होइन नि, पहिल्यैको ऐन मैले त्यो मेरो उसमा चाहिँ जारी गरेको जुन सूचना छ त्यसमा चाहिँ फलाना ऐनको फलाना चाहिँ दफा फलाना के हो धारा के केबाट यस्तो यस्तो भएको भनेकै छ पहिले नै। त्यस कारणले यो अनुसार काम नगरिकन नगर्नुहोला र चाहिँ त्यो यस किसिमले चाहिँ राजनीतिकरण नगर्नुहोला भन्ने कुरा प्रष्टसँग भनेको छु। त्यो कुरा चाहिँ नपढिकन त्यो कुन नेताजी हुनुहुन्छ अब शिक्षकहरूको, उहाँहरूले त्यो कुरा नपढिकन ल हाम्रो ट्रेड युनियन खाइदिन लाग्यो भनेर भनिरहेछ, विज्ञप्ति दिइरहेछ। अनि मलाई चाहिँ फलाना यस्तो चाहिँ संविधान पढ्नु होला, फलाना ऐन पढ्नु होला भनेर मलाई चाहिँ भनिरहेछ।
मैले त पढेर न त्यहाँ लेखेको हो, त्यो नपढिकन लेखेको त होइन नि। मलाई पनि पहिला थाहा थिएन। अहिले मन्त्री भएपछि के छ कसो छ भन्ने हेर्दाखेरि होइन, ट्रेड युनियन खारिज गर्नुहुन्न भन्ने त मलाई थाहा भयो त। त्यो ऐन के अरे संविधानमै लेखेको रहेछ त। अनि
तपाईँको बारेमा त्यो एउटा आलोचना भइरहेछ, तपाईँ पहिला 37 सालतिर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा चितवन जिल्ला कार्य समितिमा तपाईँ बस्नुभएको रहेछ, आफू चाहिँ शिक्षक सङ्गठनमा बसेर आउने, अहिले हामीलाई चाहिँ शिक्षक सङ्गठनमा बस्न नदिने यो कस्तो मन्त्री हो भन्दैछन्।
त्यति बेला 37 सालमा हामीले आन्दोलन गरेर, त्यो भनेको पञ्चायती कालको कुरा हो, त्यही आन्दोलन गरेर नै अहिलेको शिक्षक सङ्गठनमा थालु पल्टिने जुन नेताहरू छन्, नेताहरू चाहिँ नेतागिरी गर्न मौका पाएका छन् र अहिलेको शिक्षकहरूले के अरे सञ्चय कोष खान पाएका छन्, अहिलेको शिक्षकहरूले पेन्सन खान पाएका छन् र अहिलेको शिक्षकहरूले अन्य सुविधाहरू के के पाएको छन्, पाएको हो। त्यति बेला 37 सालमा त्यो पहिलोचोटि हो। 2036 सालमा के अरे जनमत सङ्ग्रह भयो। त्यति बेला म शिक्षक थिएँ। अनि जनमत सङ्ग्रह भइसकेपछि चाहिँ बल्ल हामी शिक्षकहरूले चाहिँ शिक्षकहरूको हक हित, त्यति बेलासम्म सञ्चय कोष थिएन, त्यति बेलासम्म के अरे शिक्षकले पेन्सन पाउने व्यवस्था थिएन। त्यो त हक हितको कुरा थियो नि त। त्यति बेला हामीले पनि अरू कर्मचारी सरह पेन्सन पाउनुपर्छ, कर्मचारी सरह चाहिँ सञ्चय कोष पाउनुपर्छ, सुविधा पाउनुपर्छ भनेर हामीले त्यति बेला चाहिँ जिल्ला जिल्लामा चाहिँ यो तदर्थ समिति, शिक्षक सङ्गठनको तदर्थ समिति गठन गरेर चाहिँ आन्दोलन, शिक्षक आन्दोलन गरेको हो। त्यो हक हितको लागि गरेको हो, त्यो राजनीतिको लागि गरेको होइन। र त्यही गरेको हुनाले त्यति बेला चाहिँ त्यसो गर्दाखेरि मैले मेरो आफ्नो जीवनीमा पनि लेखेको छु, म शिक्षक सङ्गठनमा यसरी काम गरेको थियौँ, यसरी आन्दोलन गरिएको थियो त्यति बेला। अनि के अरे मलाई चाहिँ जिल्लाको तदर्थ समितिको कोषाध्यक्ष पनि बनाइदिएका थिए, मेरो जीवनीमा पनि लेखेको छु। त्यो बेग्लै कुराको त्यही आन्दोलन गरेर नै अनि पछि गएर त्यो त त्यति बेला त के अरे ऊ थियो इलिगल, त्यो के भन्छ प्रतिबन्धित अवस्थामा हामीले खोलेको हो, त्यो गरेको हो त्यो।
प्रतिबन्धित अवस्थामा थियो
र पछि गएर शिक्षक सङ्गठन चाहिँ वैधानिक भयो।
भनेपछि मन्त्रीज्यू अब अहिले चाहिँ अब
अनि त्यही वैधानिक भएर हामीले गरेकै नै त्यो त्यति बेलाको आन्दोलनले अहिलेको शिक्षक सङ्गठनहरू महासङ्घहरू जो छ वैधानिक भएको हो नि।
उसो भए मन्त्रीज्यू हो
अनि त्यसो भन्दैमा उनीहरूले चाहिँ आफू चाहिँ लाग्ने, हामी चाहिँ लाग्न नपाउने, हामीले गर्दाखेरि लाग्न पाएको त हो उनीहरू, मलाई पनि त थाहा छ नि।
अनि नि मन्त्रीज्यू अब यसमा चाहिँ जस्तो म मानिलिउँ प्रजातान्त्रिक समाजवादमा आस्था राख्ने मान्छे भएँ, म नेपाली काङ्ग्रेसको शुभेच्छु यदि भएँ भने र म कुनै स्कुलमा पढाइराखेको छु भने मैले रुख चिन्हमा भोट हाले चाहिँ भयो, या म माओवादी छु भने,
रुख चिन्हमा भोट हाले पनि भयो, जे चिन्हमा भोट हाले पनि भयो।
तर
बिहान 10 बजेदेखि 4 बजेसम्म स्कुल पढाउने, 10 बजेभन्दा बिहान कुनै पार्टीमा लागे पनि भयो, 4 बजेपछि कुनै पार्टीमा लागे पनि भयो, पार्टीको आफ्नो आस्था राख्न पाइयो, भोट दिन पाइयो। तर स्कुलको सञ्चालन हुने समयमा स्कुलको जुन छ कमसेकम 10 to 4 बजेसम्म त्यहाँ चाहिँ कुनै त्यस्तो राजनीतिक क्रियाकलापमा लागेर कुनै कुनै पार्टीको झोला बोकेर स्कुल छोडेर चाहिँ जानु भएन भन्ने कुरा मात्रै हो त्यो।
विद्यार्थीलाई दिनुपर्ने समय।
मन्त्रीज्यू यो कुरो त मिठो, तर यो जुग नसुहाउँदो जस्तो भएन। यो देशमा अदालतका न्यायाधीश समेत न्यायाधीश भइसकेपछि कुनै पार्टीको कार्यालयमा धन्यवाद दिन गएको हामीले समाचारमा पढेको देखेको हो, हामीले समाचार लेखेको हो विगतमा। यो देशका डाक्टर पार्टीमा छन्, यो देशका प्राध्यापक पार्टीमा छन्, यो देशको सायद पाइलटहरू पनि पार्टीमा होलान्। पार्टीमा नभएको त नेपाली अब त नेपाल हरेक मान्छेको गोजीमा दुईवटा चिज होला, एउटा नागरिकता या परिचय पत्र, अर्को पार्टीको सदस्यता। भएको देशमा तपाईँले अब शिक्षकलाई तिमीहरू राजनीति नगर, प्राध्यापकलाई तिमीहरू राजनीति नगर, तिमीहरू चाहिँ खुरुखुरु पढाउ, एकाडेमिकमा काम मात्रै गर, तिमीहरू यस्तो मात्रै गर भन्न मिल्छ?
एकाडेमिक काम मात्रै गर, खुरुखुरु पढाउ मात्रै भनेको छैन के। कुन समयमा पढाउनु पर्ने समय भनेको के हो त? 10 to 10 बजेदेखि 4 बजेसम्म होइन, त्यो समयमा राजनीति नगर, सिर्फ त्यति हो मेन क्लियर कुरा। अनि अर्को कुरा के हो त भन्दाखेरि तपाईँले भन्नुभयो कि अब अदालतको वकिलहरू पनि राजनीतिक पार्टीमा जान्छन्, न्यायाधीश जान्छन्, त्यहाँदेखि अरू पाइलट जान्छन्, अरू जान्छन्, सबै कर्मचारी जान्छन्।
वकिल त गए गए, न्यायाधीश गए।
नेपाल त्यसै बिग्रेको त होइन त। यही कारणले नेपाल बिग्रेको हो, यही कारणले नेपाल चाहिँ मा चाहिँ व्यथितिहरू बढेको हो। नेपालमा चाहिँ यस्ता किसिमका चाहिँ यो भनौँ दुर्भाग्य, यो दुर्भाग्यले गर्दाखेरि नै नेपालको विकास हुन नसकेको हो। त्यस कारणले जसलाई चाहिँ आफ्नो चाहिँ भनौँ न यो आफ्नो कामप्रति लगाव छ होइन, त्यस्ता शिक्षकहरू, त्यस्ता कर्मचारीहरू, त्यस्ता अब भनौँ न न्यायिक उसमा काम गर्नेहरूले चाहिँ आफ्नो कर्तव्य पनि बिर्सनु भएन भन्ने चाहिँ मेरो चाहिँ मुख्य भनाइ हो।
अब नियुक्तिदेखि बढुवासम्म सरुवासम्म सबै ठाउँमा त पार्टी चाहिन्छ उनीहरूलाई, उनीहरू कहाँ जाउन् बिचरा शिक्षकहरू?
कहाँ जाने नि, अब खाल्टामा जाने है। अब आफू त खाल्टामा जान्छ जान्छ, नेपाललाई पनि खाल्टामा पार्छ। र नेपालमा विदेशी चलखेल भयो भनेर अहिले सारा नेपालीहरू, यो चाहिँ जान्ने सुन्ने नेपालीहरू है, अरू पनि होइन, साधारण जनतालाई थाहा छैन, जान्ने सुन्ने नेपालीहरू विदेशी चलखेल भयो, के के भयो, नेपालमा चाहिँ राजनीति हस्तक्षेप गर्यो, जस्तो अहिलेको जेनजी आन्दोलन चाहिँ विदेशीले चाहिँ चलाइदियो, अथवा कुनै आन्दोलन भयो भने चाहिँ भारतले गरिदियो, कुनै आन्दोलन चाहिँ अमेरिकाले गरिदियो भन्ने जुन कुराहरू छ, यस्तै यस्तै किसिमका झोला बोक्ने हगि, यस्तै यस्तै किसिमका चाहिँ पार्टीको चाहिँ चाकरी गर्ने, यो चाकरी प्रथा अहिलेको प्रथा होइन। हेर्नुहोस्, यो चाकरी प्रथा राणा शासनभन्दा अगाडि पनि थियो, पृथ्वीनारायण शाहको पालादेखि भन्दा अगाडि पनि थियो होला। र जहाँसम्म हामीले देख्छौँ चाकरी गर्ने प्रथा चाहिँ रणबहादुर शाहको पालादेखि, रणबहादुर शाहको पालादेखि चाहिँ अहिलेसम्म पनि चलिरहेको छ। किनभने रणबहादुर शाह उति बेला चाहिँ के थियो त भन्दाखेरि एउटा नाबालक थिए, राजा थिए। अनि उनको चाहिँ काम राजाको हेर्ने रेखदेख गर्ने अब के भन्छ सहायक मुख्तियारी भन्थ्यो, त्यो काम चाहिँ अब बहादुर शाहले लिए। अनि कहिले चाहिँ नायबी चलाउने, कहिले बहादुर शाहले लिए, कहिले चाहिँ रणबहादुर शाहको आमाले लिए।
नायबी चलाउने हुन्थ्यो,
त्यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाकरी प्रथा त्यहाँबाट सुरु गरेको हो। त्यसरी सुरु हुँदै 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 गएर अब राणा शासन आयो। राणा शासन आउनको कारण पनि के थियो भन्दाखेरि त्यही चाकरी प्रथा मौलाउँदै गयो, चाकरी प्रथा मौलाउँदै गयो। त्यहाँको भाइ बारदारहरूले चाहिँ चाकरी गर्न थाले। अनि त्यो चाकरी गर्दा गर्दै सबै चाहिँ कुराहरू भत्ताभुङ्ग भयो। अनि राणा शासन आयो। राणा शासन जङ्गबहादुरले चाहिँ मौका पाए। अनि जङ्गबहादुरले जब राणा शासन चलाए, राणा शासन चलाइसकेपछि अब त्यसपछि पनि चाकरी प्रथा त झन् बढ्दै गयो। अनि चाकरी प्रथा चाहिँ बढ्दै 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 यतिसम्म बढ्दै गयो कि उनीहरूको बिचमा पनि, उनीहरूको राणाहरूको बिचमा पनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि उही अहिलेको जस्तो तन्त्र चलिरहेको छ, कसैले कसैको कुनै राणाको चाकरी गरेको छ, कसैले कुनै राणाको चाकरी गरेको छ। अब जसलाई चाकरी गर्दाखेरि आफूलाई चाहिँ केही के अरे फाइदा हुन्छ उसैको चाकरी गरेको छ।
फाइदा हुन्थ्यो। अनि राणा फाल्ने, राजा फाल्ने काङ्ग्रेस, कम्युनिस्ट, लोकतान्त्रिकहरूले चाहिँ किन चाकडी प्रथालाई जोगाइराखेको त?
राणा शासन गयो, त्यही कुरा छ। किन जोगायो भन्ने कुरा एकदमै महत्त्वपूर्ण प्रश्न हो। किन जोगायो भन्दाखेरि हामीले राणा शासन फाल्यौँ, त्यसपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था पनि फाल्यौँ, त्यसपछि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था पनि फाल्यौँ, अनि लोकतन्त्र फाल्यौँ, गणतन्त्र आयो। अहिले गणतन्त्र पनि फाल्ने भन्दैछन्। किन यो भयो त भन्दाखेरि एउटै कारण छ कि हामीले शासन सत्ताहरू चाहिँ, शासन पद्धतिहरू चाहिँ परिवर्तन गऱ्यौँ, तर आफ्नो जुन सोचाइ छ, आफ्नो संस्कार जुन छ, संस्कार सोचाइ यो चाहिँ दिमाग चाहिँ चेन्ज गरेनौँ। हामीमा त्यो चाकरी गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म पनि गएको छैन। राणा शासनमा जसरी चाकरी गर्थ्यो त्यही तरिकाले चाकरी भएको छैन। पञ्चायती अवस्थामा जुन चाकरी गर्थ्यो त्यो अनुसार चाकरी भएको छैन। तर अहिले पनि हरेक उसमा चाकरी गर्ने छ। जस्तो अहिले पनि एमालेमा पनि चाकरी गर्ने छन्, काङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, अन्य पार्टीहरूमा पनि छन्। सबैमा चाहिँ के छ त भन्दाखेरि जसले बढी चाकरी गर्न खोज्यो सक्यो उसैले फाइदा लुटिरहेको छ, जुन कुरा एक्ज्याक्टली राणा शासनकालमा थियो।
राणा शासनकालमा पनि जसले धेरै चाकरी गर्यो त्यही थियो। अनि पञ्चायती शासनकालमा पनि त्यही थियो कि जसले धेरै चाकरी गर्न सक्यो, चाकरी गर्ने भनेको अब आफ्नो स्तर अनुसारको हुन्छ क्या। अलि ठुलो छ भने ठुलै मान्छेको चाकरी गर्छ, अलि सानो मान्छे छ भने सानै मान्छेको चाकरी गर्छ। जस्तो सानो एउटा पिउनले त्यसको अफिसको एउटा सानो हाकिमको चाहिँ चाकरी गर्छ, हाकिमले त्योभन्दा आफूभन्दा माथिको हाकिमको चाकरी गर्छ, गर्दा गर्दै अनि नेताको चाकरी गर्छ। त्यस कारणले यो चाकरी गर्ने प्रथा हटाउन सकेनन्। यो कुरा चाहिँ यस्तो किसिमले चाकरी तन्त्र लागू गरेर चाकरी तन्त्रले गर्दाखेरि देश बिग्रेको हो भन्ने कुरा हरेक नेतालाई थाहा छ। एमालेलाई पनि थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ, माओवादीलाई थाहा छ, अन्य पार्टीहरूलाई थाहा छ कि चाकरी तन्त्र राम्रो होइन भन्ने कुरा। तर त्यो जुन एउटा जालो छ, त्यो जालोबाट कुनै पनि पार्टीका नेताहरू चाहिँ आफू चाहिँ उम्कन सकिरहेका छैनन्। त्यसले गर्दाखेरि जे तन्त्र आए पनि अहिले चाहिँ नेपालमा चाहिँ अशान्ति हुने, नेपालमा चाहिँ यस्तो किसिमको भाँड भैलो हुने कारण त्यो हो। त्यो कुरा चाहिँ के छ त भन्दाखेरि आफै तन्त्र त तन्त्रै हो नि त, गणतन्त्र हो होइन, संसदीय व्यवस्था हो होइन। संसदीय व्यवस्था ब्रिटेनमा पनि त छ नि त, गणतन्त्र अरू देशहरू सबै देश धेरै देशहरूमा छ नि त। जहाँ चाहिँ चाकरी तन्त्र चलेको के अरे चाकरी तन्त्र छैन त्यो ठाउँमा गणतन्त्र, संसदीय व्यवस्था जे व्यवस्था भए पनि राम्रोसँग चलेको छ। जुन देशमा चाकरी तन्त्र छ त्यो जे तन्त्र आए पनि इन्द्र भगवान्लाई ल्याएर यहाँ शासन गर्न राखे पनि अथवा महादेवलाई ल्याएर यहाँ शासन गर्न थाले पनि नेपालीहरूले महादेवको पनि चाकरी गर्न थाल्छ।
अघिल्ला मन्त्रीहरू यहाँ हुँदा पनि मन्त्रीज्यू सरुवा बढुवाको लागि चाहिँ धेरै यहाँ लाइन लाग्थ्यो, यही चाकडीकै लागि चाहिँ यहाँ आइपुग्नुहुन्थ्यो। अहिले चाहिँ के छ मन्त्रीज्यू?
आउँदैनन्। कोही कोही मान्छेहरू सरुवा गरिदिनु पर्यो भनेर आउँछन्। मैले चाहिँ सरुवा गर्ने खास गरी शिक्षकहरू आउँछन् र शिक्षकहरूलाई चाहिँ मैले प्रष्टसँग भनिदिन्छु, सरुवा गर्ने मन्त्रालयले होइन, सरुवा गर्ने स्थानीय सरकारले हो। त्यस कारणले स्थानीय सरकारमा नै गएर जुन ठाउँबाट सरुवा गर्न चाहने हो त्यो ठाउँको स्थानीय सरकारले सहमति दिनु पर्यो र जुन ठाउँमा जान सरुवा भएर जान चाहने हो त्यो ठाउँको स्थानीय सरकारले पनि सहमति दिनु पर्यो। त्यसरी जाने भनेर अहिलेको जुन चलन छ त्यही अनुसार गर्नु भनेर मैले भनिरहेको छ। त्यस्तो किसिमको चाकरी तन्त्र मसँग चाहिँ अहिले आउँदैनन्, किनभने धेरैलाई थाहा छ म चाहिँ चाकरी गरेर पनि त्यस्तो कुरा नसुन्ने मान्छे हो भन्ने कुरा धेरै छ। यहाँ चाहिँ चाकरी गर्ने भन्ने आउँदैन।
अर्को मन्त्रीज्यू, दलका शिक्षकहरू एकातिर भए तर शिक्षकभित्रै पनि 21 थरीका चाहिँ शिक्षकहरू हुनुहुन्छ। यो ठुलो समस्या छ, यसलाई चाहिँ समाधान गर्नको लागि केही कामहरू सुरु गर्नुभयो कि के हुँदैछ यसमा?
अब दल त्यही त भने मैले अरू कुरा के कुरा मैले के कुरालाई फोकस गरेको छु भने जतिसुकै किसिमका जस्तासुकै किसिमका जोसुकै हुन् त्यो हरेक व्यक्ति व्यक्ति अनुसार उनको सोचाइ फरक पर्छ। त्यो व्यक्तिको सोचाइको पछि लागेर साध्य लाग्दैन। सिर्फ उनीहरूलाई चाहिँ के बनाउन सक्नुपर्छ भने हामीले उनीहरूलाई चाहिँ उनीहरूको जुन काम छ, उनीहरूको जुन कर्तव्य छ, उनीहरूलाई आफ्नो कर्तव्य भनेको पढाउने काममा चाहिँ उनीहरूलाई चाहिँ एउटा के अरे त्यो हामीले कसरी हुन्छ उनीहरूलाई नै त्यो पढाउने कुरामा चाहिँ लगाउनु पर्छ भनेर त्यो कुरालाई चाहिँ मैले जोड दिएको छु।
यसमा जोड्न खोजेको करार, राहत, अस्थायी शिक्षकहरू थुप्रै समूहहरू हुनुहुन्छ नि त, यी शिक्षकहरूको समस्या चाहिँ कसरी समाधान गर्ने होला?
अब यस्तो हो, यहाँ करार राहत भन्नाले के छ त भन्दाखेरि यो 2056 सालदेखि अहिलेसम्म चाहिँ यो शिक्षकको दरबन्दी नथपेर तिनीहरूलाई राहत कोटा भनेर विद्यालयहरूमा राखेको रहेछ र त्यो सङ्ख्या चाहिँ 42,000, लगभग 42,000 भन्दा अझै बढी छ त्यो राहत कोटामा भएका शिक्षकहरू।
हजुर।
र करारमा रहेका कुराहरू खास गरी अब यो उसले स्थानीय सरकारहरूले आफूलाई त्यहाँको आवश्यकता अनुसार चाहिँ स्थानीय सरकारहरूले राख्ने कोटा हो। अब यस्ता कोटाहरूलाई चाहिँ के छ त भन्दाखेरि अहिले हामीले जुन राहत कोटा छ, राहत कोटामा भएका योलाई चाहिँ हामीले दरबन्दीमा परिणत गर्ने, त्यो भनेको त्यो अहिले राहतमा भएका शिक्षकहरू चाहिँ स्वतै के अरे थायी हुने भनेको होइन, दरबन्दी चाहिँ क्रिएट गर्ने र त्यो दरबन्दीमा जानको लागि चाहिँ शिक्षकहरू, त्यो शिक्षकहरूले चाहिँ त्यो के भन्छ पास गर्नु पर्यो। आयोग चाहिँ शिक्षा आयोग चाहिँ जाँच दिएर पास हुन्छ भने उनीहरूलाई चाहिँ त्यो त्यति दरबन्दी थप्ने भन्ने किसिमको प्रयास हुन्छ। तर मुख्य समस्या के छ भनेदेखि 42,000 शिक्षकको दरबन्दी थप्दाखेरि एउटा ठुलो चाहिँ आर्थिक भार राज्यलाई पर्न जान्छ र राज्यले त्यो भार थाप्न सक्छ कि सक्दैन त्यो कुरामा चाहिँ अहिले छलफल भइरहेको छ। यो हो यस्तो किसिमको कुराहरू चाहिँ जे होस् सक्ने भयो भने त्यो राहत कोटालाई चाहिँ दरबन्दीमा परिणत गर्न सकियो भने धेरैलाई धेरै राहत चाहिँ हुन्छ। फेरि
हजुर, अब यो शैक्षिक गुणस्तर नसुध्रनुमा हाम्रो पाठ्यक्रममा पनि समस्या छ भनिन्छ। अब पाठ्यक्रमको सुधारका खाकाहरू पनि मन्त्रीज्यूले अगाडि सार्नु भएको थियो, कहाँ पुग्यो यो?
पाठ्यक्रम नै अब मूल कारण चाहिँ हुन सक्दैन, किनभने मलाई जहाँसम्म थाहा छ हामीले त मेरो जमानामा त हाम्रो कुनै पाठ्यक्रम कसैले बनाएको पाठ्यक्रम पढेर हामी हुर्किएका होइनौँ त्यति बेला, होइन? र पाठ्यक्रम पनि राम्रो हुनुपर्छ भन्ने कुराहरू व्यावहारिक हुनुपर्छ।
समय सुहाउँदो भएन भन्ने।
मुख्य कुरा अबको फोकस के छ त भन्दाखेरि पाठ्यक्रम चाहिँ व्यावहारिक हुनुपर्छ र पाठ्यक्रम यस्तो किसिमले हुनुपर्छ कि त्यसबाट विद्यार्थीहरूले कुनै ज्ञान मात्र होइन सिप पनि सिकुन् भन्ने किसिमको पाठ्यक्रमहरूको विकास, व्यावहारिक ज्ञान प्राप्त हुने किसिमका पाठ्यक्रमको विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ छलफल भइरहेछ।
विज्ञानलाई पनि अब त्यहाँ समावेश।
सबै कुरा पर्छ, एउटा विषय मात्र होइन, सबै कुरामा चाहिँ अलिकति व्यावहारिक ज्ञानलाई चाहिँ बढी जोड दिनुपर्छ पाठ्यक्रममा भन्ने कुरा चाहिँ भइरहेछ।
हजुर, मन्त्रीज्यू वैज्ञानिक पनि पर्नुभयो, यो मन्त्रालयलाई नै टुक्र्याउने योजना पनि थियो मन्त्रीज्यूको, यो कहाँ पुग्यो?
त्यो प्रोसेसमा त्यहाँ काम हुँदैछ, कसरी टुक्राउने भन्ने किसिमको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको लागि त्यो काम सुरु भइसकेको छ।
हजुर
यो मन्त्रालय जहाँसम्म मैले सकेसम्म यो मेरै पालामा मैले चाहिँ यो मन्त्रालय टुक्राउँछु। टुक्राउनुको कारण के हो भन्दाखेरि अर्को नयाँ मन्त्री थप्नलाई होइन, टुक्राउनुको मुख्य कारण के हो भने विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरो कुनै पनि देशको लागि चाहिँ त्यो चाहिँ एउटा के हो भन्दाखेरि दिमाग हो।
हजुर।
त्यो भएन भने देशको विकास हुँदैन। विज्ञान प्रविधिको विकास भएन भने देशको विकास हुँदै हुँदैन, 100% हुँदैन। विज्ञान प्रविधिको विकास गर्नको लागि एउटा चाहिँ एकदमै बलियो मन्त्रालय चाहिँ हुनुपर्छ। तर अहिले के छ त भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय भनेर यो शिक्षा मन्त्रालयसँग जोडेर एउटा कुनोमा राखिदिएको छ र त्यहाँ चाहिँ केही एक्टिभिटी त्यति भइरहेको छैन। किनभने त्यसलाई चाहिँ एक्टिभिटी गर्नलाई त्यहाँ बजेट पनि त पर्याप्त हुनु पर्यो नि। शिक्षामा यति धेरै लगानी गरेको छ, शिक्षामा यति धेरै लगानी गरेको छ, यो विद्यालय शिक्षा, व्यावसायिक शिक्षा र उच्च शिक्षामा चाहिँ खर्च गरेको हो, तर विज्ञान प्रविधिको विकासमा खर्च गरेको छैन। शिक्षा मन्त्रालयको बजेटको एउटा सानो अंश पनि त्यसले भागमा पाएको छैन। यस्तो छ, यस्तो मानौँ कि एउटा ठुलो परिवार छ, परिवारमा एउटा ख्याउट, एउटा लुर, एउटा हेला गरिएको एउटा बच्चा छ भने त्यसलाई चाहिँ के गरिन्छ, त्यो हेला गरेकोलाई कुनामा लगेर राखिन्छ। त्यो हालत छ विज्ञान मन्त्रालयको। विज्ञान प्रविधिको विकास किन भएन नेपालमा भन्ने कुराहरूले सबैलाई चाहिँ अचम्म पारेको छ। अचम्म हुने प्रमुख कारण नै त्यही हो कि विज्ञान प्रविधि र यो नवप्रवर्तन अनुसन्धान गर्ने काम गर्ने जुन मन्त्रालय हो त्यो नै जब हेला गरिएको मन्त्रालयको रूपमा एउटा कुनोमा राखिएको छ भने त्यसले कहिले गर्न सक्छ?
मन्त्रीज्यू,
त्यस कारणले विज्ञान मन्त्रालय फोर्ने भन्ने कारण चाहिँ त्यो हो।
अहिले नि मन्त्रीज्यू राम्रा वैज्ञानिकहरू प्रविधिको क्षेत्रमा होस् या नवप्रवर्तनमा राम्रो गर्न सक्ने मान्छेहरू विश्वको विभिन्न ठाउँमा त्यहाँको प्रतिष्ठित विश्वविद्यालयमा पढाइरहेका छन्। राम्रै कुरो हो, नेपालीले गरेको छ। कतिपय त्यहाँका प्रतिष्ठित जर्नलहरूमा नेपालीका आर्टिकलहरू भेटिन्छन्, सेमिनल जर्नलहरूमा हाम्रा प्राज्ञिक व्यक्तिहरूले त्यहाँ लेख्ने गरेका छन्। र एक हिसाबले नेपाल त जहाँ तहीँ पुगेको छ मन्त्रीज्यू, तपाईँले पनि धेरै थाहा पाउनु भएको छ। अर्को हिसाबले यहाँ चाहिँ यो ब्रेन ड्रेन भयो, ब्रेन गेन हुनुपर्नेमा ड्रेन चाहिँ भयो भन्ने खालको चर्चा पनि चलेको छ। एकातिर यो सबै कुरालाई हेर्नुपर्ने तालुकदार मन्त्रालय र यहाँका निकायहरू चाहिँ उपेक्षामा परेका छन्, तिनीहरूलाई बजेट पनि कम छ तपाईँले भन्नुभएको जस्तो। अर्कोतिर चाहिँ त्यस्ता प्रतिभाहरूलाई पनि हामीले रोकेर यहाँ राख्ने अवस्था छैन। यो किन भयो?
बुद्धि नपुगेर भयो त्यो चाहिँ। बुद्धि हुनु पऱ्यो नि त कुनै काम गर्नको लागि, यहाँ त्यो ठालुहरू नेताहरूको बुद्धि हुनु पऱ्यो। र बुद्धि कसको नपुगेको हो भनेदेखि नेपालमा अहिलेसम्म जति पनि प्रधानमन्त्रीहरू भए त्यो प्रधानमन्त्रीहरूको बुद्धि नपुगेको। कुनै पनि प्रधानमन्त्री, मैले मेरो आत्मकथामा पनि लेखेको छु, राणा शासन गएदेखि अहिलेसम्म के अरे 22 जना त प्रधानमन्त्री भइसक्यो अस्तिसम्म। कुनै पनि प्रधानमन्त्रीले विज्ञान प्रविधिको विकासको लागि यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्छ भन्ने कहिले पनि त्यसलाई हेर्दै हेरेन। त्यस कारणले नेपालले अहिलेसम्म चाहिँ विज्ञान प्रविधिमा विकास नगर्नुको मुख्य कारण त्यो हो। किनभने त्यो कुराको विकास गर्नुको लागि प्रधानमन्त्री नै चाहिन्छ क्या। विज्ञान प्रविधिको महत्त्व बुझेको, विज्ञान प्रविधिको विकास नगरिकन विकास हुन्न भनेर संसार पनि देखेको, संसारलाई पनि त हेर्नु पर्यो त्यसले। अरू देशहरू कसरी विकास भए, जति पनि विकसित देशहरू छन् त्यहाँ विज्ञान प्रविधिको विकास भएर विकसित भएको हो नि। त्यो त हेरेर पनि देख्नु पर्ने कुरा हो।
कसै कसैले त आशा जगायो होला नि मन्त्रीज्यू, जस्तो डाक्टर बाबुराम भट्टराईले विभिन्न कुरा गर्नुभएको थियो,
केही जग्गा छैन, डाक्टर बाबुराम भट्टराई होस् चाहिँ कसैले केही जग्गा छैन।
केपी ओलीले त्यत्रो मङ्गल ग्रहमा स्पेस नेपालीको आफ्नै हुन्छ भनेर कुरा गरेको, हाम्रो झन्डा भएको,
त्यो त्यतिले चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन क्या।
यस्ता सोच भएका पनि थिए भन्ने सेन्समा
होइन, त्यति कुराले त्यो यस्तो गरे यस्तो गर्नु पाए हुन्थ्यो भनेर गरेको छैन। एउटा जगाएको चाहिँ कुरा के छ भने 2039 सालमा विज्ञान प्रविधिको विकास होस् भनेर चाहिँ अब त्यति बेला रोनास भनिन्थ्यो, अहिले चाहिँ अब नास भनिन्छ।
नास्ट भन्छ अहिले।
त्यो भनेको चाहिँ राष्ट्रिय विज्ञान प्रविधि प्रतिष्ठान भन्ने हो। त्यो 2039 सालमा एउटा खोलेको हो। त्यसको उद्देश्य के थियो? विज्ञान प्रविधिको विकास हुनुपर्छ भन्ने कुरा थियो। अब त्यसमा पनि के भयो, राजनीतिकरण भयो। त्यसमा पनि राजनीतिकरण भयो। त्यसमा चाहिँ राजनीतिकरण भएर राजनीतिक नेताहरूले त्यसको भिसी पनि चाहिँ आफ्नो पार्टीको मान्छे राख्न थाले। अनि त्यसपछि त्यसका कर्मचारीहरू पनि त्यही पार्टी अनुसारको भागबन्डा भयो। अनि त्यो नासले राम्रो काम गर्नु सकेन। त्यस कारणले कसैले गरेको थियो भनेदेखि 2039 सालमा त्यति बेला राजा वीरेन्द्र थिए, वीरेन्द्रले त्यो एउटा चाहिँ कदम चालेको हो।
यो यत्रो बहुदलको यति लामो समयमा गणतन्त्रका 16-17 वर्षमा के पनि काम भएन?
भएन, केही पनि काम भएको छैन। 46 सालपछि नेपालमा चाहिँ के भयो भन्दाखेरि 46 सालसम्म त एउटै मात्र विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय। तर 46 सालदेखि अहिलेसम्म त बन्यो नि त, 14वटा विश्वविद्यालय बने। अब विश्वविद्यालय बन्ने होडमा चाहिँ सबै लागे र सबैले विश्वविद्यालय खोल्नु भनेको उच्च शिक्षा, राम्रो शिक्षा दिनुपर्छ भनेर चाहिँ उसले भन्दा उसले, उसले भन्दा उसले राम्रो गर्छु भनेर विश्वविद्यालयहरू खोले। तर विश्वविद्यालयमा चाहिँ के हुन्छ त भन्दाखेरि यस्ता किसिमका विज्ञान प्रविधिको विकास गर्ने भनेर कसैले पनि त्यस्ता किसिमका अनुसन्धान केन्द्रहरू विश्वविद्यालयमा खोलेनन्। र अनुसन्धान केन्द्रहरू खोलेनन् भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा चाहिँ खोलेकै हो। त्यहाँ 4वटा अनुसन्धान केन्द्रहरू छ त्रिभुवन विश्वविद्यालयभित्र। तर सुरुमा खोल्न त खोल्यो, त्यति बेला त्यो अनुसन्धान केन्द्रहरूमा चाहिँ एउटा कुनै विदेशीहरूले चाहिँ सहयोग गरेर खोल्यो। तर सरकारले त्यो 4वटा अनुसन्धान केन्द्रहरूलाई चाहिँ पर्याप्त मात्रामा बजेट दिएन, त्यसको महत्त्व बुझेन। सुरुका दिनहरूमा तिनीहरूले राम्रै काम गरेका थिए। त्यही अनुसन्धान केन्द्रहरूलाई पनि राम्रोसँग त्यो नाश भनौँ त्यसलाई पनि राम्रोसँग सञ्चालन गर्न सकेन। खोल्यो, तर आखिरमा चाहिँ के भयो त भन्दाखेरि त्यही बुद्धि नपुगेर। बुद्धि चाहिँ के को, मन्त्रीले मात्रै पुग्दैन क्या, प्रधानमन्त्रीको पुग्नुपर्छ।
यत्रो यत्रो क्रान्ति हाँकेर आएका प्रधानमन्त्रीहरू, यति ठुला आन्दोलनमा यति धेरै वर्ष जेल बसेर आएका प्रधानमन्त्रीको किन बुद्धि पुगेन होला मन्त्रीज्यू?
अब त्यो बुद्धि किन पुगेन तपाईँहरूको भनेर उहाँ त्यो प्रधानमन्त्रीहरूलाई नै भन्ने हो। मेन कुरा के छ भने उहाँहरूले यो कुरो यसको महत्त्व बुझेनन्। पहिलो कुरा त के हो भन्दाखेरि उहाँहरू आफै नै एउटा भूमिगत रूपमा आन्दोलन गरेर भनौँ सडक तताएर चाहिँ यो उनीहरू नेता भएको हो। भूमिगत बसेर कति वर्षसम्म, कति चाहिँ जेलमा बसेर नेता त भए। उहाँहरूले चाहिँ गहिरिएर चाहिँ यसको महत्त्व बुझेन, बुझ्नु सक्नु पर्ने थियो। त्यसको उहाँहरूको पढाइ पनि भएन। अधिकांश हाम्रो नेताहरू अब हुन त केही PhD pass गरेका नेताहरू पनि छन् होइन, तर हाम्रो अधिकांश जसले नेतृत्वमा बसिरहेको छन् उहाँहरूको चाहिँ पढाइ पनि छैन। तर पढाइ छैन भने पनि फरक पर्ने थिएन क्या। पढाइ नै हुनुपर्छ नेता हुनलाई, प्रधानमन्त्री हुनलाई यति पढाइ हुनुपर्छ भन्ने छैन। सोचाइ हुनु पर्यो, सोचाइ पनि आएन। अब सोचाइ भन्ने कुरा के हुन्छ त भन्दाखेरि कि चाहिँ अर्काको देखेर पनि त सिक्न सकिन्छ।
अरू देशमा त घुम्न गइरहेका हुन्छन् हाम्रा नेताहरू।
अरू देशमा घुम्न गइरहेका हुन्छन्, अध्ययनशील पनि छन्, अध्ययन पनि गरिरहेका छन्, तर उहाँहरूलाई के कुराले छोएन भने देशलाई समृद्धि बनाउनको लागि, देशको अर्थतन्त्र सुधार्नको लागि विज्ञान प्रविधिको विकास हुनैपर्छ भन्ने कुरो उहाँहरूलाई पनि छोएन, उहाँहरूलाई छोएन।
मन्त्री
त्यो कुरा मैले उहाँहरूलाई मात्रै के अरे दोष दिन्न, त्यो कुरा मलाई पनि थाहा थिएन। नेपाललाई चाहिँ के अरे एउटा समृद्धशाली देश बनाउनको लागि, नेपालमा रोजगारीहरू सिर्जना गर्नको लागि विज्ञान प्रविधिको अनुसन्धानको विकास गर्नुपर्छ भन्ने कुरा म आफू अमेरिकामा पढेर आएर नेपालमा 20 वर्षसम्म काम गर्दाखेरि पनि मलाई पनि थिएन। 2050 सालतिर आएको हो अमेरिकाबाट फर्केर। अनि 20 वर्षसम्म त मैले गाउँमा काम गरेँ। गाउँमा काम गर्दाखेरि मैले विज्ञान प्रविधिको विकासको लागि भनेर काम गरेको त होइन, म त एउटा समाज सेवाको काम गर्छु भनेर बसेको हो। त्यति बेलासम्म पनि मलाई विज्ञान प्रविधिको विकास हुनुपर्छ। अमेरिकामा पढेर आएको म, अमेरिकामा त्यत्रो देखेको मलाई नै थाहा थिएन त। जब देशमा युवाहरू चाहिँ पलायन हुन थाले, गाउँ रित्तिन थाल्यो। हाम्रो गाउँ नरित्तिएको भए पनि मलाई पनि थाहा हुने थिएन। गाउँ रित्तिन थाल्यो, गाउँमा युवाहरू कोही बस्न नबस्ने, अब यो युवाहरूलाई कसरी रोक्ने त भन्ने कुराले मलाई चाहिँ दिमागमा छोयो। अनि युवाहरूलाई गाउँमा रोक्नको लागि त रोजगारी हुनु पर्यो देशमा, रोजगारी भएपछि रोकिहाल्छ त। त्यस कारणले मलाई त्यस बेलादेखि म आफू पढेको मान्छेलाई पनि विज्ञान प्रविधिको महत्त्व मैले त्यति बुझेको थिएन त त्यति बेलासम्म। अब रोजगारीको सिर्जना गर्नको लागि उद्योग धन्दाहरू खोल्नु पर्यो धेरैभन्दा धेरै, अनि उद्यमीहरू उत्पादन गर्नु पर्यो। उद्यमीहरू बन्नको लागि, उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि त विज्ञान प्रविधिको विकास हुनु पर्यो, अनि इनोभेसन नवप्रवर्तनका कामहरू हुनु पर्यो। जो प्रतिभाहरू पलायन भइरहेका छन् उनीहरूलाई नेपालमै बसेर पनि अनुसन्धान गर्ने वातावरण बनाउनु पर्यो।
आफ्नो।
नेपालबाट विदेशमा गएर ठुल्ठुला चाहिँ अनुसन्धानकर्ताहरू, साइन्टिस्टहरू भएका छन्, वैज्ञानिकहरू भएका छन्। उन त्यस्ता वैज्ञानिकहरू त्यहाँ वातावरण पाएर भए यहाँ नेपालमै पनि त्यस्तो किसिमको वातावरण बनाउन सक्यो भनेदेखि त उनीहरू त बस्थ्यो होला त।
अनि मन्त्रीज्यू, तपाईँ आफ्नो पालामा आफू मन्त्री छँदाखेरि के गर्दै हुनुहुन्छ? यसको लागि कुनै पाइलाहरू सार्दै हुनुहुन्छ?
पहिला त यस्तो छ, पहिलो कुरो त विज्ञान मन्त्रालय फोर्ने हो। यसलाई कसरी हुन्छ, एउटा बलियो मन्त्रालय बनाउने, सबैले हेला गरेको मन्त्रालय नबनाउने। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि खास गरी नवप्रवर्तनलाई चाहिँ जोड दिने। नवप्रवर्तनलाई जोड दिनको लागि चाहिँ त्यस्तो किसिमको एउटा पूर्वाधार त बनाउनु पर्यो नि। र नवप्रवर्तनलाई र अनुसन्धानलाई विकास गर्नको लागि हरेक युनिभर्सिटीहरूमा कमसेकम पनि एउटा इनोभेसन सेन्टर हुनु पर्यो। जस्तो मैले राष्ट्रिय आविष्कार केन्द्र भन्छु, त्यो चाहिँ आविष्कार गर्ने केन्द्र होइन, इनोभेसन गर्ने केन्द्र हो, नवप्रवर्तन गर्ने केन्द्र हो। त्यस्ता किसिमका केन्द्रहरू हरेक युनिभर्सिटी हुनु पर्यो। मैले युनिभर्सिटीको भिसी सरहरूलाई जम्मा गरेर मैले के भने, तपाईँहरूले कमसेकम पढाउने कुरा पढाउनुहोस्, तर तपाईँहरूको युनिभर्सिटीबाट एउटा युनिभर्सिटीले वर्षमा एउटा चिजको उत्पादन गर्नुहोस्, एउटा व्यावसायिक वस्तुको उत्पादन, ठुलो उत्पादन गर्नु पर्दैन, सानो चिज उत्पादन गर्नुहोस्। 14वटा युनिभर्सिटीले वर्षमा 14वटा चिज बनायो भने अनि त्यसको चाहिँ व्यवसायीकरण गयो भने हरेक वर्ष 14वटा थप्दै जाँदाखेरि के हुन्छ, निकै धेरै चिज बन्दै जान्छ त। अहिले त यत्रो खर्च भइरहेको छ, कुनै पनि युनिभर्सिटीले एउटा पनि कुनै प्रडक्ट निकालेर व्यवसायीकरण गरेको छ, बजारीकरण गरेको छ। त्यस कारणले यही कुराहरूलाई, यो सानो कुरा हो, मैले यही कुराहरूलाई फोकस गरिरहेको छु। म मन्त्री भएको बेलामा छोटो समयमा विज्ञान प्रविधिको विकास गर्नको लागि र युनिभर्सिटीहरूमा चाहिँ यस्तो किसिमको नवप्रवर्तन केन्द्र अथवा आविष्कार केन्द्र जस्ता केन्द्रहरू चाहिँ कसरी खोल्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मैले अहिले छलफलको विषयमा बनाइरहेको छु। समय नपुग्ला तर प्रयास त गरिरहेको छु र सकेसम्म केही न केही एउटा दुईवटा सानो कुराहरू पनि भए पनि गरेर चाहिँ त्यो चाहिँ अगाडि बढ्ने भन्ने एउटा जग स्थापना गर्नलाई चाहिँ अहिले प्रयास गरिरहेको छु। अब गरिसकेपछि भनौँला, अहिले चाहिँ भन्नु आवश्यक छैन।
अब मन्त्रीज्यू, हामीसँग प्राविधिक धारको सिटिभिटी पनि छ, लथालिङ्ग छ मन्त्रीज्यू, यसमा केही गर्दै हुनुहुन्छ कि के हुँदैछ मन्त्रीज्यू?
त्यो त सबैभन्दा धेरै जोड त त्यसैमा लागेको छ, सिटिभिटीलाई कसरी सुधार्ने भन्ने कुरामा लागेको छ।
सम्बन्धनको कुरा छ त्यहाँ। हजुर,
किनभने सिटिभिटीमा पनि राजनीतिकरण भएको छ, सिटिभिटीमा पनि चाकरीबाज चाकरी तन्त्र एकदमै चरम उसमा छ।
त्यसको पुनर्संरचना नै गर्नुपर्नेछ मन्त्रीज्यू।
अनि अब त्यसको पुनर्संरचना गर्नको लागि चाहिँ मैले एउटा कार्यदल गठन गरेर पुनर्संरचनामा को लागि चाहिँ मैले काम अगाडि बढाएको छु र अब समयको माग अनुसार चाहिँ त्यो सिटिभिटीलाई चाहिँ सुधार गर्नुपर्छ र एउटा दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब कोसिस गरिरहेको छ।
हजुर,
पुनर्संरचना गर्नको लागि चाहिँ मैले चाहिँ कार्यदलहरू लगाएको छु। अब यही हो।
मन्त्रीज्यू, अब बिस्तारै हामी हाम्रो कुरालाई सङ्क्षेप बनाउँदै जाउँ। नेपालको विश्वविद्यालयहरूको एउटा समस्या देखियो कि लामो समय परीक्षा गराएको सम्म पनि रिजल्ट नदिने, लामो समयसम्म पनि रिजल्ट नदिने, अनि विद्यार्थीलाई एउटा क्रेडिट आवर्सको सर्टेन क्रेडिट आवर्सको चिजहरू पनि कति कति समय लम्बिएर विद्यार्थीको चौपट हुने जुन अवस्था छ, त्यसलाई तपाईँले एउटा ब्रेक थ्रु गर्न खोज्नुभयो कि जसले रिजल्ट अब ढिलाइ गर्छ, ढिलाइ गर्नेको चाहिँ म बजेट कटाइदिन्छु भनेर एउटा सुरुवात गर्न खोज्नुभयो। यसको क्रिया प्रतिक्रिया कस्तो पाउनु भएको छ? यो कार्यान्वयन गर्न सम्भव छ?
अब यस्तो हो, अब यो ठुलो कुरा त होइन कार्यान्वयन गर्ने भन्ने कुरा मैले चाहिँ जसले टाइममा गर्दैन तिनीहरूको चाहिँ के अरे बजेट काटिदिन्छु पनि भनेकै हो। अब त्यो त एउटा तर्साउने जस्तो कुरा भयो है। र यो कुरालाई सुधार गर्नको लागि अब सबै त्यो चेतना आउनुपर्छ क्या। कडा नियम मात्र बनाएर हुँदैन क्या, कडा नियम बनाएर मात्रै हुँदैन।
यो कसको आउनुपर्छ, कसको चेतना आउनुपर्ने मन्त्रीज्यू?
त्यो विश्वविद्यालयको, सिटिभिटीको, स्कुलको, अभिभावकको सबैमा चाहिँ एउटा चेतना आउनुपर्छ। कडा नियम बनाएर तिनीहरूलाई चाहिँ के अरे त्यही दण्ड सजाय मात्रै गरेर त्यो चाहिँ हुँदैन। त्यो हुन हुन्छ होला तर अस्थायी रूपमा हुन्छ, स्थायी रूपमा चाहिँ त्यो समाधान होइन। त्यस कारणले चेतना चाहिँ आउनुपर्छ, जागरण चाहियो।
त्यो प्रतिबन्धात्मक भन्दा पनि जागरण नै चाहियो।
जागरण नभइकन कसरी हुन्छ?
मन्त्रीज्यू, अब बिस्तारै ल तपाईँले शिक्षा मन्त्रालयमा बसेर गर्न खोजेको काम त हामीले एक स्वरूप बुझ्यौँ र खास गरी विश्वविद्यालयमा ल्याउन खोजेको तरङ्ग र विद्यालय शिक्षामा ल्याउन खोजेको तरङ्ग त हामीले बुझिरहेका छौँ र नागरिक समाजबाट पनि एक खालको सराहना यसमा प्राप्त छ। अब मन्त्रीज्यू, चुनावी सरकार हो यो। तपाईँ साँच्ची भन्दाखेरि तपाईँले आफै चिताउनु भएको थिएन होला यसरी मन्त्री बन्न आइपुगिन्छ भनेर। तपाईँ किताब बेच्दै राष्ट्रिय आविष्कार केन्द्रको लागि त्यसलाई टेवा दिन खोजिराख्नु भएको व्यक्ति हुनुहुन्थ्यो। अब हामीसँग चुनाव गर्नुपर्ने, निर्धारित समयमा चुनाव गर्नुपर्ने अवस्था छ, तर चुनावै हुन्छ कि हुँदैन, निर्धारित समयमा हुन्छ कि हुँदैन, एउटा राजनीतिक पार्टीले चुनावमा म आउँदिनँ कि जस्तो कुरा गर्दैछ, अरू पनि यताउता कुरा गरिराखेका छन्। यिनीहरूलाई कसरी आशा जगाउँदै देश चुनावतिर गयो है भनेर कसरी भर गर्ने?
यिनीहरूलाई हामीले आशा जगाउने होइन, उनीहरूको आशा आफै जाग्यो भने भयो, जागेन भने अब हामीले के गर्ने? खास गरी के हो त भन्दाखेरि यो अब चुनाव गराउनको लागि अहिलेको सरकार चुनाव गराउने सरकार भयो। अब कसैले न्यु खोजेर चुनावमा चाहिँ भाँड्ने, चुनाव चाहिँ बिथोल्ने गर्न चाहन्छ भने अब अहिले हामीले जुन छ सरकारमा जुन कुराहरू भइरहेको छ, जसरी भए पनि चुनाव गराउने। कसैले भाँड्न खोज्छ भने पनि अब त्यसलाई चाहिँ अब सुरुमा त के अरे छलफल गरेर होइन, उनीहरूलाई चाहिँ वार्तामा ल्याएर चुनाव चाहिँ नमान्नको लागि अनुरोध गर्ने हो। र त्यसो गर्दा गर्दै पनि कसैले भाँड्न सक्छ भने अब कसरी गर्ने त भन्दा मुख्य कुरा सुरक्षाको कुरा आउँछ। सुरक्षाको लागि हाम्रा तिनवटा सुरक्षा निकायहरू छन्, प्रहरी छन्, सशस्त्र प्रहरी छन्, सेना छन्, अब त्यसको साथसाथै म्यादी प्रहरीहरू आउँछन् र त्यसरी भए पनि चुनाव चाहिँ जसरी भए पनि गराउने भन्ने कुरा छ हाम्रो सरकारको उसमा, हाम्रो सरकारको चाहिँ उस के अरे उद्देश्यमा गराउने हो जसरी भए पनि। हामी पनि त्यो फागुन 21 गतेभन्दा धेरै बस्न चाहन्नौँ। त्यहाँ सरकारमा बस्नेहरू जति पनि छौँ हामी चाहिँ त्यो यो यसैमा टाँसिरहने भनेर हामी पनि त्यस्तो उस छैनौँ। कुनै कारणवश कुनै कुराले अब चुनाव भाँडिहाले बेथालिहाले भनेपछि त्यो चाहिँ हाम्रो सरकारको गल्ती हुँदैन, त्यो चाहिँ भाँड्ने समूहको गल्ती हुन्छ र भाँड्ने समूह चाहिँ देशमा केही भयो भने त्यसको चाहिँ जिम्मेवारी उसले लिनुपर्छ।
अनि सुरक्षा मनोबल कस्तो छ त मन्त्रीज्यू? अस्ति भर्खरै आन्दोलनबाट कति हतियार लुटिएका छन्, कतिका पोसाक लुटिएका छन्।
कति हतियार लुटेछ, 1-2 हजार धेरै हतियार लुटियो भने 500-700 हजार होला हतियार लुटियो होला। त्यो 500-700 हजारवटा त्यो लुटिएको हतियारहरू पनि कति हतियारहरू अहिले चाहिँ सङ्कलन हुँदैछ। ल सबै नहोला रे, ल मानौँ उदाहरणको लागि 200-400 हतियारहरू हामीले सङ्कलन गर्न नसकिएला। अब यत्रो हाम्रो सशस्त्र प्रहरी छ, यत्रो आर्मी छ, आर्मीसँग पनि त हतियार छ त, उनीहरूसँग मात्रै त्यो 200-300 वटा हतियारको डरले हामीले चाहिँ के अरे त्यति छोड्नु त भएन नि त। हाम्रो यत्रो आर्मीसँग यत्रो थुप्रै हतियार छ त, सशस्त्र प्रहरीसँग हतियार छ। त्यस कारणले त्यो 200-400 हतियारहरू लुटिएको छन् र यसले चाहिँ चुनाव भाँड्छ कि भनेर चाहिँ त्यसलाई चाहिँ एउटा न्युको रूपमा देखाएर चुनाव भाँड्न त भएन नि त।
कतिपय पोलिटिकल पार्टीको नेताहरूले चाहिँ यो सरकार कसको हो, यो त नेपालीको सरकार होइन, यसको काम त चुनाव गराउन यो सरकार बनेको हो भन्ने कुरा त बिगेस्ट मिथ हो, यो त भ्रम हो भन्ने खालका कुराहरू चाहिँ दिनदहाडै बोलेर हिँडिरहेका छन्।
जसले भनेको छ तिनीहरूको सरकार नहोला, तर जनताको त सरकार हो नि। जनता जसले भनेको छ हैन, यो सरकार जनताको सरकार होइन भनेर जसले भनेको छ उहाँहरूको सरकार नहोला, तर अरू उहाँहरू बाहेक अरू पनि त जनता छ त, उहाँहरू मात्रै पार्टी छ र अरू पनि त पार्टी छ नि त नेपालमा। पार्टीको के कमी छ अहिले? 100 अब 40-50 पुग्ला जस्तो छ,
तर यो पार्टीको सङ्ख्या धेरै भयो भनेर तपाईँले गुनासो गरेर एउटा ट्विट लेखेको देखिरहेको थिएँ मैले।
त्यो त धेरै भयो नि। अब रहरले खोल्छन् भने खोल्नु, अब खोल्नेलाई नखोल भन्न मिल्दैन, खोल्छन् भने खोल्नुन्। तर यसरी पार्टी खोल्नु चाहिँ आफू आफू चाहिँ व्यक्ति व्यक्ति पार्टी खोल्नु चाहिँ राम्रो होइन। किनभने यसले चाहिँ के हुन्छ त भन्दाखेरि धेरै पार्टी भयो भनेदेखि धेरै चाहिँ मान्छेहरू चाहिँ तितर बितर छरियो भनेदेखि चुनावमा चाहिँ पुराना दलहरूले, पुराना स्वार्थी समूहहरूले चाहिँ मौका पाउँछन् भन्ने कुरा चाहिँ मैले प्रष्टसँग भनिराखेको छु।
अलि थोरै सङ्ख्यामा पार्टी हुनु पर्यो मन्त्रीज्यू, अब
धेरै थोरै सङ्ख्यामा हुनु पर्यो, धेरै अलि थोरै पनि होइन, धेरै थोरै सङ्ख्यामा।
कति जति सङ्ख्यामा पार्टी भएदेखि
150 छ भने कमसेकम 10-15वटा पार्टीसम्म हुनु चाहिँ सुहाउँदै कुरा हो क्या यत्रो देशमा। अब 150 पार्टी छ त अब के गर्ने त्यसलाई? धेरै पार्टी भएर पार्टी बनाउनेहरूको चाहिँ एउटा अधिकारको कुरा हो, उहाँहरूले चाहिँ पार्टी बनाउन सक्नुहुन्छ, तर त्यसले देशलाई फाइदा गर्छ कि गर्दैन भनेर सोच्ने एउटा सुझबुझ पनि बुद्धि पनि त हुनु पर्यो देश आफ्नो उसमा दिमागमा।
मन्त्रीज्यू, तपाईँले आजको अन्तर्वार्तामा धेरै महत्त्वपूर्ण प्रश्नहरूको जवाफ पनि दिनुभयो र तपाईँ के सोचिराख्नु भएको छ नेपालको अहिलेको अवस्था र भविष्यलाई लिएर भन्ने कुरा धेरै आइ पनि सक्यो होइन। तपाईँ यति गम्भीर कुरा गर्नुहुन्छ, तपाईँ खासमा आफैमा एकाडेमिक ब्याकग्राउन्डबाट आएको व्यक्ति पनि हो, देश विदेशमा तपाईँको त्यस अर्थमा नाम पनि बनेको छ, म्यागसेसे जस्तो प्रसिद्ध एउटा पुरस्कार सम्मान तपाईँले पाउनुभएको छ। हिजो आज तपाईँले सोसल मिडियामा चाहिँ अलिकति अलि हल्का फुल्का ढङ्गले तपाईँले प्रस्तुत गर्न खोजिएको पनि हुन्छ, तपाईँ पनि त्यसमा अब रमाइराखेको पनि देखिन्छ कतिपय। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँको त्यो हिजोको लामो एउटा एकाडेमिक ब्याकग्राउन्डलाई त्यसले न्याय गर्यो?
म पनि मान्छे हो क्या, म पनि मान्छे हो, कहिलेकाहीँ रमाइलो पनि गरिन्छ, हाँसो ठट्टा पनि गरिन्छ, अनि हाँसो ठट्टाको साथसाथै व्यङ्ग्य पनि गरिन्छ होइन। अब त्यो त गर्ने एउटा स्वाभाविक कुरा हो, त्यो हिसाबमा लिए हुन्छ। अब
तपाईँले उठाएको मुख्य कुराहरू चाहिँ ओझेलमा परिराखेको छ जस्तो लाग्दैन?
लागोस् नलागोस् मलाई त्यस्तो छैन। कुनै कुनै समयमा केही कुरामा सोसियल मिडियामा केही कुराहरू भनिन्छ, त्यो भन्नलाई तयार गरेर भनेको होइन, कहिले कहिले दिमागमा झट्ट कुनै कुराहरू आउँछ, आएको बेलामा हालिदिने हो सोसियल मिडियामा। प्रायः जसो कुराहरू चाहिँ ठट्टा र वास्तविकतालाई चाहिँ अँगालेर मैले राखेको हुन्छु। जस्तो उदाहरणको लागि मैले आज चाहिँ भने 123वटा पार्टीहरू दर्ता भएछन्, अझै 32वटा चाहिँ 34वटा पार्टीहरू दर्ताकै लाइनमा छन् रे भने त्यो सिरियसली भनेको हो। यति धेरै पार्टी खोलेर के गर्न? देश बनाउन खोज्या हो कि देश बिगार्न खोज्या हो? एक आपसमा चाहिँ मिलेर काम गर्न खोज्या हो कि एक आपसमा लडाइँ गर्न खोज्या हो?
सबैले त
त्यो
देशै बनाउँछु भन्छन्।
यो त हलुको कुरा त होइन नि, यो त गहन कुरा हो, सोच्नुपर्ने कुरा हो। धेरै पार्टी खोल्दैमा देश बन्छ, के अरे पार्टी खोलेन भने देश बन्दैन।
तपाईँका यी कतिपय सोचहरू नि पछि छरपष्ट बन्लान्, यी एउटै मालामा नउनिएलान्। यसको लागि त राजनीतिक पार्टी चाहिएला, विचारलाई चाहिँ आधार दिने सङ्गठनको टेको चाहिएला। तपाईँ आफै चाहिँ कुनै पार्टीमा समाहित होला र यी विचारहरूलाई अझै धेरै, अहिले त म एउटा व्यक्ति छु तर बिस्तारै सङ्गठनको रूपमा अघि बढौँ भन्ने खालको छैन?
मलाई रहर छैन, छैन छैन, मलाई छैन, रहर छैन,
तपाईँ कुनै पार्टीमा गएको हामी हेर्नु पर्ने छैन हामीले।
मलाई रहर छैन। अब भविष्यमा के हुन्छ मैले भविष्य सोद्धा पनि सोध्दैन, भविष्यमा जे पर्छ त्यही हुन्छ, भोलि जे हुन्छ त्यही हुन्छ त, पर्सि जे हुन्छ त्यही हुन्छ त,
मन्त्रीकालपछिको जीवन के होला भनेर सोच्नु भएको छैन?
सोचे छैन। म त मन्त्री भएपछि त्यही पहिला जुन रूपमा थिएँ त्यही रूपमा चाहिँ अगाडि जाने हो।
त्यो भने के किताब बेच्ने?
किनभने म स्वतन्त्र भएर बस्न चाहन्छु, स्वतन्त्र रूपमा स्वतन्त्र भएर स्वतन्त्र तरिकाले काम गर्ने चाहिँ मेरो बानी हो। म त्यो कुरालाई चाहिँ रुचाउँछु, म त्यही गर्छु। र जसरी अहिले यहाँ म कति दिन, 3 दिन कति दिन भयो त यो घरबाट निस्किया छैन त, यो कोठा र उ त्यो कोठाबाट निस्किया छैन। किनभने मलाई यस्तो किसिमको बन्द अहिले एउटा परिस्थितिले म बसिरहेको छु, बन्द उसमा एउटा यसलाई जेल त नभनौँ, तर जेल जस्तै त छ त यो। ऊ त्यो यो भर्याङबाट तलतिर गएको छैन त म त। तर परिस्थिति प्रधानमन्त्रीलाई भेट्न, प्रधानमन्त्री कार्यालयमा मिटिङ हुँदाखेरि मात्रै म बाहिर निस्किन्छु, अरू बेला म कहिले निस्किन्छु बाहिर?
प्रधानमन्त्रीलाई पनि भेट्न जानु भएको छैन?
एउटा परिस्थिति यस्तो आइपऱ्यो, यो छोटो समयको लागि हो, ल ठिकै छ जे छ भनेर म बसिरहेको छु त अहिले,
खानपिन बसोबास सबै यहीँ छँदैछ, बाहिर जाउँ जस्तो लाग्दैन?
यहीँ छँदैछ।
कति उद्घाटनमा हाम्रा मन्त्रीहरू त व्यस्तै हुन्थ्यो त, उद्घाटन गर्नु पर्यो।
कहाँ जाने बाहिर? उद्घाटनमा त म चाहिँ हेलिकप्टर ल्याए पनि जाँदैन, यहीँ अगाडि मन्त्रालय अगाडि हेलिकप्टर ल्याएर यहीँ चढाएर लगाए पनि जाँदैन म त, मन पर्दैन नि उद्घाटन जान, मन पर्दैन उद्घाटन
किन मन्त्रीज्यू, उद्घाटनको मोह त धेरैलाई हुन्छ।
म मन्त्री बनेको बेला यो बनेको हो भनेर भित्तामा लेखाउने रहर त धेरैलाई हुन्छ।
भन्ने। छैन छैन, मलाई पटक्कै छैन।
हामीले एउटा कुरा छुटाएछौँ मन्त्रीज्यू, यो त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन प्रतिवेदन चाहिँ लामो समयसम्म तत्कालीन प्रधानमन्त्रीले रोकेर राख्नुभयो। तपाईँ आइसकेपछि त्यो सार्वजनिक पनि भयो। त्यसको कार्यान्वयन चाहिँ कहाँ पुग्यो मन्त्रीज्यू?
त्यसको कार्यान्वयनको लागि चाहिँ एउटा दल खडा गठन भएको छ। त्यो दल चाहिँ ले चाहिँ अब त्रिभुवन विश्वविद्यालयको भित्रको जुन जग्गाहरू जुन छ, जुन रिपोर्ट छ, रिपोर्टमा आएको जुन जग्गाहरू के के छ त्यसलाई छानबिन गरेर त्रिभुवन विश्वविद्यालयको नाममा ल्याउनु पर्ने कुराहरू त्यहाँ ल्याउने भनेको छ। र कुनै कुराहरू कानुनी रूपमा चाहिँ गाह्रो छ, कानुनी कुराहरू छन् त्यसमा, र त्यो कुरा कानुनी कुराहरूलाई चाहिँ अख्तियारमा लगेर अख्तियारले चाहिँ अगाडि बढाओस् भनेर अख्तियारमा पनि दिइसकेको छ। र यता काम गर्नको लागि त्यो चाहिँ काम भइरहेछ,
अख्तियारमा मन्त्रालयले नै दिएको हो मन्त्रीज्यू?
मन्त्रालयले नै दिएको त्यो रिपोर्टलाई आधार मानेर यो यो कुराहरूमा हेरिदिनु पर्यो भनेर अख्तियारलाई दिएको छ।
मन्त्रीज्यू, अनलाइन खबरको लागि यो तपाईँको महत्त्वपूर्ण समय दिइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ।
ल, धन्यवाद छ।